अपराध गर्ने छुट कसैलाई छैन। जहाँ जहाँ पीडितहरूले निवेदन हालेका छन् ती निवेदन सबै खोतल्नुपर्छ भन्ने म मान्यता राख्छु। मैले जोसुकै होस्, यसमा व्यक्ति विशेष गरेर यसमा व्यक्ति विशेष पार्टीको कुरै नगर्नुहोस्।
चाहे त्यो गौरकाण्ड होस्, चाहे प्रभु शाहको तिवारी काण्ड होस्,
यसको कुकर्म गर्नेमा अहिले उहाँकै दलको प्रमुख नेता, अब मार्छन् डर लाग्छ फेरि।
ठिक छ। त्यतिखेर उठेका थिए, केही आवाजहरू उठेको थियो।
तर एउटा कुरा तपाईँ एउटा कुरा मान्नुहोस् है, एउटा कुरा मान्नुहोस्, आज नेपालमा हिजो अपराध गरेका मान्छे सबैभन्दा बढी त्रसित कोही छैन, हिजो अपराध गरेका मान्छे त्रसित छ।
हजुर
खोल्दै जान्छन् फाइल, नखोल्ने कुरा हुन्छ र?
हजुर,
यही अफ्ताब आलमको पनि तपाईँले अहिलेसम्म किन बहस गर्नु भएन त? 12 वर्षमा तपाईँले बहस गर्नुपर्ने थिएन, किन नगरे?
हामीले त गऱ्यौँ नि पहिला पहिला।
कहिले गर्नुभयो?
कुराले त त्यसो भने योभन्दा पञ्चायत राम्रो थियो भन्ने हुन्छ, पो भन्छ त गाँठे केटो त
ए कस्तो कुरा गर्नुहुन्छ?
ए 12 वर्षमा तपाईँहरू चुप लाएर भन्नु, अस्ति एउटा पत्रकारले स्वीकार गरेर लेख्नु भएको छ हामीले पनि गल्ती गऱ्यौँ भनेर।
हो त।
होइन, शाहको विषयमा चाहिँ कहिले पनि बोल्नु भने तपाईँको पार्टीको मुख्य नेताहरू मिलेर मान्य न्यायाधिवक्ताको कार्यालयमै त्यो मिसिलबाटै प्रभु शाहको नाम हटाएर अनि मात्रै अदालतमा पेस हुने काम गरेपछि
अनि मैले तपाईँलाई बुझाउन सकिनँ या तपाईँको प्रश्न मैले बुझ्न सकिनँ? मैले अगाडि नै
गर्दा केपी ओली किन यस्तो भयो भन्दाखेरि शिक्षा मन्त्री एकजनालाई भिसी बनाउन चाहने, प्रचण्ड अर्को चाहने नै हुनुभयो, केपी ओलीले त नचाहने कुरै भएन। अब उहाँहरूको आलोचना किन हुन्छ भन्दाखेरि संविधानअनुसार समावेशीयता भन्ने कुरा छ। भिसीको मात्रै कुरा गर्नु छ योचोटि भिसीमा जो 3 जना मान्छेहरू नियुक्ति गरियो, तिनैजना एउटा कम्युनिटीबाट ल्याइयो, सिफारिस गरियो, तिनैजना एउटा कमिटीबाट ल्याइयो,
सिफारिस
त्यहाँ समावेशी भएन।
पटक्कै भएन नि त्यो त। अब यो कारणले गर्दाखेरि क्रमशः आलोचित हुँदै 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 चाहिँ उहाँ जानुभएको। र हामीले भन्न खोजेको के थियो भनेदेखि 2037 सालदेखि 57 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, 1100 मिनिमम पैसा तिर्छु फर नथिङ, अर्को 1100 खर्च गरेर ट्याङ्करमा पानी ल्याएर पिउँछु। मेलम्चीको सपना यिनीहरूले बाँडेको अहिले 27 वर्ष भइसक्यो। यो केपी ओलीको तहबाट भएकै होइन जस्तो मलाई कहिलेकाहीँ लाग्छ। यसले यो तरिकाले नगरौँ। तपाईँ जुन स्पिरिटबाट चाहिँ दुई तिहाईमा पुग्नु भएको थियो, दुई तिहाईमा पुग्न हामीहरू स्वयंको पनि हात थियो, तर अहिले तपाईँहरूले हामी सबैलाई छोडेर एकलौटी जुन शासन गर्न थाल्नुभयो, यसले गर्दा आलोचित हुनुभयो भन्ने हाम्रो आवाज हो।
भने जोसुकै होस्, यो व्यक्ति विशेषको नाम लिएर म प्रसङ्ग होइन, म ए बाबा जहाँ जुनसुकै घटनाका अपराधीहरू दोषीहरू हुन्, सुन्नुहोस् न, अपराधी दोषी त भोलि अदालतले करार गर्ला, जुनसुकै घटनामा संलग्न भएका मान्छेहरू कानुनी दायरामा आउनुपर्छ, ल्याउनुपर्छ।
होइन, त्यो तपाईँ हलसेलमा उत्तर नदिनु, त्यसमा काम किन भएन त्यो भन्नु। हलसेलमा एकैचोटि एक लाइनमा नभन्नु।
8 खरबको चाहिँ रेमिटान्स भएको हुनाले हाम्रो राष्ट्र ब्याङ्क टाँट नपल्टेको मात्रै हो। त्यो चाहिँ कमजोर भएर जाने हो भने त राष्ट्र ब्याङ्कमै नोटकै अभाव हुन्छ भने जस्तो पनि मलाई लाग्छ होइन। अब उत्पादनमा जोड दिनु पर्यो, खालि यो चाहिँ सर्भिस सेक्टरको कन्ट्रिब्युसनले मात्रै कुनै पनि देशको मुलुक बन्दैन र रेमिटान्सबाट कुनै पनि देश बन्छ भन्नु जत्रो भ्रम केही पनि होइन। अहिले जुन किसिमको रेमिटान्स प्रणाली यहाँ आइराखेको छ, गाउँ गाउँबाट श्रीमान रोजगारीको लागि कतार जाने, श्रीमती छोराछोरी पढाउन भनेर सदरमुकाममा आउने, राजधानीमा आउने, अनि गाउँमा चाहिँ बुढाबुढी मात्रै रहने भनेपछि प्याज कसले रोप्ने डाक्टर साहेब? बुढाबुढीलाई पनि काम गर्न मन थियो, हाम्रो आमाबाबुले त भयङ्कर काम गर्थे, आमाबाबुले काम गर्थे, म धरानमा पढ्थेँ।
भनेपछि डाक्टर सुरेन्द्र केसीको भनाइ उहाँको कुरा बढी थ्योरिटिकल भयो, बढी
हजुर, सिद्धान्त अब उहाँ पढे लेखेको एउटा सांसद भएको हिसाबले अनि डाटाको मात्रै कुरा भएन, उहाँले कन्सेप्ट पनि दिनुभयो, विकासको कन्सेप्ट त्यही नै हो।
डाटाको अध्ययन धेरै छ बढी।
हिजोको भन्दा आजको जीवनमा अन्तर आयो भने त्यो विकास हो भन्ने कुरा सही छ। तर म यो देशको सबभन्दा ठुलो प्रोफेसर, काठमाडौँको बासिन्दा, मेरो आफ्नै घर पनि छ, तर
स्टार टिभीमा डाक्टर सूर्य पाठक सर र डाक्टर सुरेन्द्र केसी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
ल
नमस्कार, धन्यवाद।
अब सुरुवात चाहिँ डाक्टर सुरेन्द्र केसीज्यूबाट गरौँ। बिचमा काण्डै काण्ड काण्डै काण्ड आइरहेको छ। अब आलम काण्डपछि सँगसँगै गौर हत्याकाण्डको प्रश्न उठिरहेको छ र अब त्यो प्रश्न सँगसँगै प्रभु शाहको कुरा पनि मिडियामा उठिरहेको छ, होइन? यहाँसम्म आइसकेको कुरा, प्रभु शाहको कुरा उहाँ डाक्टर सूर्य पाठक सरलाई सोधौँला। तपाईँ आलम प्रकरणबाटै सुरु गरौँ न, तपाईँ डाक्टर साहब के भन्नुहुन्छ?
म त आलम प्रकरण कज होइन इफेक्ट हो भन्न ठान्छु।
इफेक्ट
के कारणले आलम प्रकरण भयो त्यो हेर्नुपर्छ भन्छु।
के कारणले भएर छ?
अब
उहाँले मान्छे मार्नुभयो त्यही कारण त हो नि, अपराध गर्नुभयो, जेल पर्दै हुनुहुन्छ, मुद्दामा तानिनुभयो।
होइन, त्योले होइन नि त, उहाँ मान्छे मारिसकेपछि जुन प्रपञ्चबाट त्यसलाई
हजुर
ढाकछोप गर्ने दुष्प्रयास भयो, मिस्टेक त्यहाँ भएको छ नि त।
हजुर
र यो काम चाहिँ त्यो बेलाको गृहमन्त्री र प्रहरी प्रमुखले गरेका छ र लोकल प्रहरीहरू पनि त्यसको लागि अराइएका छन्।
हजुर। त्यस बेलाका गृहमन्त्री भनेपछि कृष्णप्रसाद सिटोला आइगए, ओम विक्रम राणा आइजिपी थिए।
अब को को थिए त्यस्ताको पछाडि चाहिँ म जान्न, किनभने अब जो पनि मन्त्री हुन्छ, गृहमन्त्री हुन्छ यो देशमा, प्रधानमन्त्री त जोसुकैलाई बनाउने देशमा गृहमन्त्री त घरको चौकीदारलाई बनाइदिए पनि भयो, त्यतातिर चाहिँ म जान्न।
हजुर हजुर हजुर
मैले खालि देखेको के भने ती दुईटा अधिकारीहरूले एउटा यस्तो अपराधलाई चाहिँ ढाकछोप गरिदिए जो चाहिँ अहिले आएर आलम प्रकरणको रूपमा नेपाली जनताले बेहोर्नु पर्यो।
हजुर हजुर, त्यो त अब अन्डर इन्भेस्टिगेसन छ।
मैले बुझेको चाहिँ यसमा यति हो।
अब आलमजीले त सजाय पाउने कुरा, उहाँको अब सबै कुरा जो 75% चारित्रिक रूपमा त उहाँ त अब फिनिस भइसकेको अवस्था छ। अब सजाय पाउने नपाउने तपसिलका कुरा भए, किनभने जनताको बिचमा आइसक्यो कि यही मान्छेले यस्तो खालको अपराध गरेको रहेछ भन्ने खालको कुरा आइसक्यो। अब गौर हत्याकाण्डको कुरा उठिरहेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, अब गौर हत्याकाण्ड पनि त्यही लिपापोती नै छ र अहिले जो सत्तामा हुनुहुन्छ
फेरि त्यसमा एप्लिकेसन चाहिँ पेन्डिङ छ, निवेदन।
त्यही त, त्यो पनि त गौर हत्याले त जो गौर हत्यामा संलग्न छ उनीहरूले गरेको होइन, उनीहरूबाट प्राप्त हुने राजनीतिक लाभ हानिलाई मध्यनजर राखेर त्यत्रा चाहिँ अबोध मानिसहरूको त्यहाँ हत्या भयो, त्यो हत्यालाई गौण ठहर्याइयो, हत्याराहरूलाई लिएर चाहिँ सत्तामा बसियो।
हजुर हजुर।
त्यो प्रक्रिया अहिलेसम्म पनि जारी नै छ। अब त्यहाँ मैले देख्दा समस्याको निदान गर्नु जरुरी छ।
अब काङ्ग्रेसको कुरा आइगयो, फोरमको कुरा आइगयो होइन। अब डाक्टर सूर्य पाठक सर, तपाईँको कम्युनिस्ट पार्टीभित्र पनि यस्तो पेन्डिङ केसमा रहेका, बाहिर नआएका, केस दबाएका उदाहरणहरू धेरै रहेछन्।
हजुर।
अब प्रभु शाहको कुरा आइरहेछ, त्यतिखेर चाहिँ रमेश खरेलजी त्यहाँको एसपी हुनुहुन्थ्यो, अनि महान्यायाधिवक्ता कार्यालयमा त्यो प्रभु शाहको नामै कटाएपछि मात्रै अदालतमा पेस गरियो त्यो कुरा। भनेपछि हस्तक्षेप त त्यहाँ पनि भएको रहेछ, त्यो कुरा पनि आइरहेछ। अब के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई एउटा कुरा मैले निवेदन गरौँ, हत्या, हिंसा, भ्रष्टाचार र बलात्कारका केसहरू कहिले पनि नयाँ पुराना भन्ने हुँदैन।
हजुर
हिजोको राज्यले यी कुराहरू उति बेलै जसले कानुनी रूपमा त्यो खालको घटना घटाए या गैर कानुनी काम गरे उनीहरूलाई हिजो नै कानुनको दायरामा ल्याउनु पर्थ्यो।
हजुर
तर वर्तमान सरकार धन्यवादको पात्र छ नि त।
हजुर।
यही सरकारले खोतलो। म के विश्वास गर्छु भने को काङ्ग्रेस को कम्युनिस्ट भने कसैको अनुहार चाहिँ हेर्नु हुँदैन। जे जे केसहरू छन्, जहाँ जहाँ अपराधहरू भएका छन्,
तपाईँले भन्नु त भन्नुभयो, तर तपाईँलाई म एज अ जर्नलिस्ट म तपाईँलाई एउटा कुरा भनिदिन्छु कार्यक्रममा।
भन्नुहोस्।
निर्मला हत्याकाण्डको बारेमा धेरै चिच्याए नि मान्छे, एक वर्ष भयो नि, यो गभर्मेन्ट चेन्ज भएपछि निर्मला को हत्यारा तुरुन्तै पक्राउ पर्छ।
होइन, त्यस्तो होइन। निर्मला हत्याको बारेमा अब इन्भेस्टिगेसन जारी छ। इन्भेस्टिगेसन जारी भएको विषयलाई अहिले अब धेरै तपाईँको धेरै उचालिसक्नुभयो तपाईँहरूले पनि, त्यसमा इन्भेस्टिगेसन जारी छ, सरकार पछाडि हटेको छैन।
हजुर,
कतिपय यस्ता अपराधका घटनाहरू छन् जहाँ तत्कालै हामीले अपराधीलाई समात्न चाहिँ गाह्रो हुँदो रहेछ।
कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता इन्भल्भ छन् भन्ने कुरा आयो।
तपाईँलाई खालि मैले तपाईँले सोधेको प्रश्नको जवाफ दिन्छु।
हजुर,
कम्युनिस्ट पार्टीको नाममा, नेकपाको सदस्य भएको नाममा या हिजो कुनै हाम्रो पार्टीको कुनै दलसँग आबद्ध भएको नाममा अपराध गर्ने छुट कसैलाई छैन। जहाँ जहाँ पीडितहरूले निवेदन हालेका छन् ती निवेदन सबै खोतल्नुपर्छ भन्ने म मान्यता राख्छु। मैले जोसुकै होस्, यसमा व्यक्ति विशेष गरेर यसमा व्यक्ति विशेष पार्टीको कुरै नगर्नुहोस्।
चाहे त्यो गोरकाण्ड होस्, चाहे प्रभु शाहको तिवारी काण्ड होस्। हजुर,
हत्या, बलात्कार, भ्रष्टाचार जस्ता कुराहरू व्यक्ति विशेष पार्टीका कुराहरू हुन्छन्, यी समाजका गम्भीर अपराधहरू होइनन्। यसमा त कुनै तपाईँको तलमाथि गर्ने सम्भावना नै छैन र वर्तमान सरकारले गर्दैन पनि।
डाक्टर साहब, यदि उहाँले भनेकै कुरा, उहाँले त अब यहाँ बोल्ने मिडियामा त बोल्ने कुरो भएको होइन, तर अब भित्र मनसाय के होला त्यो तपाईँले जान्नु होला। यसरी सबै कुरा खोतल्दै
होइन, मेरो दुईवटा कुरा छैन, भित्र बाहिर एउटै हो।
हो,
तपाईँ हेर्ने भए देखाइदिन्छु एकदम दिल खुलेर।
यसरी सबै खोतल्दै जाने हो भने त बाँकी त थोरै थोरै पनि रहन गाह्रो हुन्छ त।
होइन, बाँकी नै के छ र? जुन पार्टीमा उहाँ हुनुहुन्छ त्यही पार्टीको महासचिव बालुवाटारमा हुनुहुन्छ, उहाँहरूले नै अगाडि बढाएको व्यक्ति बालुवाटारको मतियार भएको सर्वोच्चका न्यायाधीश छन्।
हजुर,
बाँकी के छ र बाबु, ल भन्नु त। अहिले यो म आफ्ताब
अहिलेको यो आलम आफ्ताब आलम केसलाई चाहिँ होइन, महरा केस त बाहिर थियो, त्यो आयो होइन, उहाँभित्र जानुभयो। आलम प्रकरणमा चाहिँ यसको क्रेडिट चाहिँ के अहिलेको सरकारलाई दिन मिल्छ?
होइन, उसले किनारामा लगायो भने त दिनु परिहाल्यो, किनभने अपराधीलाई कुनै सरकारले किनारा लगाउँछ र दण्डको भागी बनाउँछ भने अनि त्यस बापत पनि कसैले श्रेय नपाए के बापत श्रेय पाउने त? तर म चाहिँ कहाँ उभिन्छु भने ठिक छ, यसलाई चाहिँ यसो गरिन्छ, 3 वर्षपछि शेरबहादुरको सरकार आउँछ, पहिलो निर्णय त्यसलाई त्यहाँबाट उन्मुक्ति दिइन्छ र फेरि गृहमन्त्री बनाउँछ अनि ऊ मलाई पक्र्न आउँछ, त्यसपछि म कसरी बच्ने भन्ने समस्या हो अहिलेको। र अस्ति जो त्यहाँका चाहिँ पीडितहरूले हामी नैसँग बसेर कुराकानी गरे, उनीहरूको त्राइमा पनि के छ भने कुन बेला चाहिँ आलम त्यहाँबाट निस्किने हो वा आलमले इसारा गरेर चाहिँ उसँग जोडिएका मानिसहरूको घानमा हामीले पर्नुपर्ने हो, त्यो उनीहरूको लागि अहिले चुनौतीको विषय भएको छ।
हजुर, अघि तपाईँले जुन कुरा भन्नुभयो नि, अपराधी, भ्रष्टाचारी, बलात्कारी कोही पनि चाहिँ बच्नु हुँदैन भनेर, त्यसो भए त बालकृष्ण ढुङ्गेलमाथि त्यति ठुलो मुद्दा लागेको थियो, तपाईँको अध्यक्षजीले तत्कालीन अवस्थामा त्यतिखेरको होइन, प्रचण्डजीले भूमिका खेलेर होइन, विभिन्न नेताहरूले भूमिका खेलेर उहाँलाई त्यतिखेर किन बोल्नु भने तपाईँको त मिडियामा आएन त आवाज।
हजुर, हो। अदालतले सजाय सुनाइसकेपछि अदालतको आँखामा दोषी अपराधी ठहरिसकेपछि कानुनको दोषी र अपराधी ठहरिन्छ। कानुनको दोषी र अपराधीले सजाय पाउनुपर्छ।
एउटा कुरा कन्फ्युज हुन्छु क्या डाक्टर साहब, नेतालाई सोध्यो भने प्रहरीको नाम लगाइन्छ, उसको अख्तियारको नाम लगाइन्छ, न्यायालयको नाम लगाइन्छ, उसलाई सोध्यो भने उसको नाम लगाइदिन्छ। अनि हामी पनि सोध्नमै रणभुल्नमा परिरहेको हुन्छौँ, निचोड कहीँबाट निस्किँदैन किन?
होइन, तपाईँको मैले प्रश्न पुरा गर्दै थिएँ। मलाई पर्सनली सोध्नुहुन्छ भने अदालतले अपराधी भनेर करार गरिसके पछाडि उसलाई सजाय दिनुपर्छ, उसले सजाय पाउनुपर्छ।
डाक्टर साहबले अघि जुन भन्नुभयो नि 3 वर्षपछि अब यदि शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने उसले पहिलो कामै आलमलाई छोडाएर गर्छ।
होइन, हाम्रोमा एकदम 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 स्वीकार्नै पर्ने सत्य के हो भने हाम्रोमा गलत प्र्याक्टिसहरू धेरै भएका छन्। अब गलत अभ्यासहरू हुँदैन। नेपालमा पहिलोपटक कानुनी राज्य छ भने प्रत्याभूत यही सरकारले गर्यो नि। कल्पना गर्न सक्नुहुन्छ यहाँ कस्ता कस्ता मान्छेहरू, एउटा सामान्य पार्टीको कार्यकर्ता समात्न सक्ने स्थिति थिएन हिजो, एउटा सामान्य पार्टीको कार्यकर्ता, तर आज हेर्नुहोस् त कुन लेभलका मान्छेहरू समातिएका छन्। यो हो कानुन राज्य भनेको। कानुनले कसलाई ठुलो कसलाई सानो भनेर हेर्दैन, कानुनले सबैलाई समान हेर्छ र कानुन पालना गर्नु गराउनु सबैको कर्तव्य र साझा दायित्व। सरकार अब दृढताका साथ कानुनको पालना गराउने बिन्दुमा अगाडि बढेको छ। यो त सबैभन्दा खुसीको कुरा हो र मलाई के विश्वास छ भने धेरै ठाउँमा उहाँले आलोचनात्मक टिक्का टिप्पणी राखे नि, यो विषयमा चाहिँ सरकारलाई उहाँले हृदयदेखि धन्यवाद दिनुहुन्छ भन्ने चाहिँ मेरो अपेक्षा छ।
डाक्टर साहब, के सरकारले के एकदम प्रशंसित कामहरू गरेछ मात्रै?
होइन, प्रशंसनीय काम गरेको छ भने हामीले प्रशंसा गर्नै पर्छ होइन। अब विगत हेरेर जाने हो भने नाकाबन्दीको बेला केपी ओलीलाई सबैभन्दा बढी साथ दिने मै थिएँ, हो कि होइन?
हजुर,
र अरू पनि कतिपय केसहरू नाकाबन्दीको बेला राजाकै पनि समर्थन गरियो हिजो 2045 सालमा, किनभने देश सबभन्दा ठुलो हो भन्ने मान्यताबाट त्यो गरिएको थियो। अब अहिले कतिपय ठाउँमा त्यो कुरामा निर्वाह भएन भने त्यो किन भएन त पक्कै भनिन्छ। सरकारले पनि त्यसलाई उदात्त भावबाट हाम्रो कुरालाई एउटा सृजनशील हिसाबबाट हेरिदियो भने बल्ल सरकार नागरिक संवाद कायम हुन्छ के। अब यहाँ के भयो भने पाउने जतिले एउटा कुरा भन्ने, सत्ताधारी दलकै पनि त्यो कुरा, फेरि नपाउने जतिले अर्को कुरा भन्ने, प्रतिपक्षकाले पनि त्यस्तो भयो। जस्तो वाइट बडीमा चाहिँ सम्पूर्णको एउटै आवाज भयो नि त होइन। अब बालुवाटारमा यहाँसम्म कुरा आएको छ, अब हजार कारवाही भए पनि बालुवाटारको विष्णु पौडेललाई कारवाही भएन भने त मान्छेले मान्दैनन् यो कुरा त
तपाईँले पनि सदनमा बोल्नुभयो नि त,
अनि बालुवाटार प्रकरण अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसमा संलग्न 58जना मान्छेहरूको बयान लिएको छ र मुद्दा चलाउने प्रक्रियामा अगाडि बढेको छ भन्ने खबरहरू छ। र हिजो मात्रै, हिजो या अस्ति अलि केही पहिला प्रधानमन्त्रीज्यूको सार्वजनिक भएको अभिव्यक्तिमा पनि बालुवाटारको जग्गा चाहिँ सरकारमा फिर्ता गरिनेछ, त्यसका चाहिँ दोषीहरूलाई कडा कारवाही गरिनेछ भनिसके पछाडि अब व्यक्ति विशेष को पर्छ को पर्दैन भन्ने कुरो फैसला गर्ने अधिकार मलाई छैन।
तर जो मुख्य दोषी हो त्यसलाई त बयान लिएको छैन नि, त्यसलाई त समातेको छैन नि। हजुर,
त्यो न्यायालयले फैसला गर्ला, त्यो अख्तियारले लगेर मुद्दा दायर गर्ला। तर यति मात्रै भन्न सकिन्छ, बालुवाटार प्रकरणमा जो जो संलग्न छन् ती मान्छेहरू कानुनी दायरामा आउँछन्।
तपाईँ विश्वस्त हुनुहुन्छ डाक्टर साहब?
होइन।
आउँछ
म त परिणाम हेर्छु, परिणाम आयो भने होइन।
परिणाम अहिलेसम्मको के देख्नुभयो?
अहिलेसम्मको अभ्यास हेर्दाखेरि सरकारसँग जोडिएका मान्छेहरूले उन्मुक्ति पाउँछन्।
डाक्टर साहबहरूले एउटा कुरा चाहिँ एउटा डाक्टर साहबले एउटा माइन्डसेट त सुन्नुहोस्, डाक्टर साहबले एउटा माइन्डसेट के परिवर्तन गर्नु पर्ने, 46 सालदेखि हिजो या 72 73सम्म जुन खालका अभ्यासहरू भए त्यही कुरालाई निरन्तर पाउँछन् भनेर हाइपोथेसिस गर्नु पनि गलत हुन्छ।
हो, डाक्टर साहबले भन्दै हुनुहुन्छ उन्मुक्ति पाउँछ भन्दै हुनुहुन्छ, तपाईँ सरकारभित्रै बसेर चाहिँ। हजुर
यो सरकार फ्रड ढङ्गले चलेको छ भन्ने कुरा पनि त्यत्तिकै बुझ्नुपर्छ। जसरी अहिले मानिसहरू समातिएका छन्, कोही कसैलाई छुट दिइएको छैन, सबै पीडितलाई न्याय दिने हिसाबले जुन सरकारले कदम चालेको छ, त्यस कारणले हिजोकै दिमागको चिन्तनमा रहेर अहिलेको सरकारको मूल्याङ्कन गर्नु त्यो सरकारप्रति अलिकति पूर्वाग्रही हो कि भन्ने झल्को चाहिँ जान्छ।
हजुर, डाक्टर साहब उहाँले भन्दै हुनुहुन्छ राम राज्य नै हो त, राम राज्य भएको छ अहिले।
होइन, यो त अब सरकारसँग जोडिएको दलको सांसदले त त्यति त भन्नै पर्यो नि त। तर हामी दुइटै पढे लेखेको मान्छे भएको हैसियतले
जनताप्रति जवाबदेही भएर भन्नुहोस्,
जनता देशप्रति जवाबदेही भएर भन्नुपर्दाखेरि त जस्तो आलम काण्डमा पनि सबभन्दा पहिला आलमलाई बचाउनेहरू कारवाहीको दायरामा आउनुपर्छ। सबभन्दा पहिला
सबभन्दा पहिला सिटौला समात्नुपर्छ।
सिटोला होस्, प्रहरी प्रमुख होस्, एटर्नी जनरल होस्।
यसमा सहमत हुन सकिन्छ। तपाईँको कतिपय देशहरूमा हामीले बाहिर पनि हेऱ्यौँ भने घटनामा संलग्न भएका मान्छेहरूको अन्तिम बिन्दुसम्म को को छन् ती सबै कानुनी दायरामा आउँछ।
यस हो।
एउटा व्यक्ति आलमलाई मात्रै देखाएन, आलमको घटनाको बारेमा त्यति बेला गृहमन्त्री जानकार थिएनन् होला, कल्पना गर्न सक्नुहुन्छ। त्यति बेलाका महान्यायाधिवक्ता जानकार थिएनन् होला, कल्पना गर्न सक्नुहुन्छ। ती सबै जानकार थिए। मेरो त के आग्रह छ भने ती मान्छेहरूलाई पनि बयानको दायरामा ल्याउनुपर्छ, कारबाही अगाडि बढाउनुपर्छ।
तर मैले पनि म फिल्ड भिजिटमा गएको थिएँ होइन, मेरो विश्लेषण चाहिँ के छ भने मैले के सोचेँ भने आलमलाई पक्रे, अब आलमलाई त्यो मरेका मान्छेहरू जो अर्धमृत पनि थिए तिनीहरूलाई जलाउन जो जो प्रयोग भए ती लगायत त्यो ट्र्याक्टर जो प्रयोग भएको थियो तत्कालीन त्यो ससाना मान्छेहरूलाई ल्याएर चाहिँ कारबाही गरिन्छ होला। माथिल्लो लेभल क्रस गर्दै गयो भने त्यसलाई तीबाट काटिन्छ भन्ने मलाई विश्वास छ होइन।
त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यस्तो गर्नु हुँदैन र मलाई विश्वास छ वर्तमान सरकारले त्यस्तो गर्दैन।
भनेपछि तपाईँको विचारमा कृष्ण प्रसाद सिटौलालाई लगेर हाल्छ त?
भने सिटौलाको मैले व्यक्ति विशेष कुरा गरेँ त्यति बेला तत्काल सुन्नुहोस्, म
होइन, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, व्यक्तिविषयको कुरा गर्नु न।
त गृहमन्त्री मात्रै भनौँ न भइगयो नि त।
व्यक्तिको नाम टिका टिप्पणी गर्ने कुरा छ। त्यति बेलाका पदीय जिम्मेवारीमा बस्ने जो जो मानिसहरू थिए, जो जसले घटनालाई ढाकछोप गर्नका लागि आफ्नो भूमिका सो गरे या पदको दुरुपयोग गरे, ती सबै मान्छे कानुनी दायराभित्र आउनुपर्छ भन्ने स्पष्ट मान्यता हो।
को गृहमन्त्री भनेर सिद्धिगयो
यसको लागि अब यो त होला जस्तो छैन,
होइन, अब तपाईँले कसरी अनुमान गर्न सक्नुहुन्छ? बल्ल त बयान लिने कामहरू प्रारम्भ भएका छन्, अरू बेलामा बयान लिने कुराहरू अगाडि बढेको, छानबिन विषय, छानबिन भएको विषयमा अहिले नै अनुमान गरेर अब छानबिनै क्लोज भयो, अब अथवा आलम मात्रै हो भनेर नै निष्कर्ष ननिकालौँ, हेरौँ, प्रतीक्षा गरौँ।
यो भनेपछि वेट एन्ड सी गरौँ यस विषयमा।
नभए संसद चल्छ, हामी आवाज उठाउँछौँ, छँदैछ नि आवाज उठाउनु ठाउँ, जनताले आवाज उठाउनुहुन्छ, मिडियाकर्मीहरूले आवाज उठाउनुहुन्छ, उहाँहरूसँग नागरिक समाजले आवाज उठाउनुहुन्छ, उठाउनुहुन्न र?
अब जनताको हजुर ठिक छ, यो विषयहरूमा तपाईँहरूले बोलिहाल्नुभयो। प्रभु शाहको विषयमा चाहिँ कहिले पनि बोल्नु भने तपाईँको पार्टीको मुख्य नेताहरू मिलेर मान्य न्यायाधिवक्ताको कार्यालयमै त्यो मिसिलबाटै प्रभु शाहको नाम हटाएर अनि मात्रै अदालतमा पेस हुने काम गरेपछि
अनि मैले तपाईँलाई बुझाउन सकिनँ या तपाईँको प्रश्न मैले बुझ्न सकिनँ। मैले अगाडि नै भने जोसुकै होस्, यो व्यक्ति विशेषको नाम लिएर म प्रसङ्ग होइन, म ए बाबा जहाँ जुनसुकै घटनाका अपराधीहरू दोषीहरू हुन्, सुन्नुहोस् न, अपराधी दोषी त भोलि अदालतले करार गर्ला, जुनसुकै घटनामा संलग्न भएका मान्छेहरू कानुनी दायरामा आउनुपर्छ, ल्याउनुपर्छ।
होइन, त्यो तपाईँ होलसेलमा उत्तर नदिनु, त्यसमा काम किन भएन त्यो भन्नु। होलसेलमा एकैचोटि एक लाइनमा नभन्नु। ठिक छ, अब ल्याइनुपर्छ भन्ने कुरा त्यो भन्ने कुरा हो, ल्याउने त तपाईँहरूले हो नि त,
अनि ल्याउनका लागि त त्यहाँ अब फाइलहरू खोल्न, जसरी खोलिएका छन् भोलि फाइलहरू खोल्न आवश्यकता अनुसार खोल्दै जान्छन्, फाइलहरू नखोल्ने कुरा हुन्छ र?
ठाउँमा हुनुहुन्छ नि त। हजुर,
यही अफ्ताब आलमको पनि तपाईँले अहिलेसम्म किन बहस गर्नु भएन त? 12 वर्षमा तपाईँले बहस गर्नुपर्ने थिएन, किन नगरे?
हामीले त गऱ्यौँ नि पहिला पहिला।
कहिले गर्नुभयो? ए 12 वर्षमा तपाईँहरू चुप लाएर भन्नु, अस्ति एउटा पत्रकारले स्वीकार गरेर लेख्नु भएको छ हामीले पनि गल्ती गऱ्यौँ भनेर।
ए त्यो कस्तो कुरा गर्नुहुन्छ
हो त।
अनि ठिक छ, त्यतिखेर उठेका थिए, केही आवाजहरू उठेको थियो।
तर एउटा कुरा तपाईँ एउटा कुरा मान्नुहोस्, एउटा कुरा मान्नुहोस्, आज नेपालमा हिजो अपराध गरेका मान्छे सबैभन्दा बढी त्रसित कोही छैन, हिजो अपराध गरेका मान्छे त्रसित छ।
हजुर
अब यो सरकारले कसैलाई छाड्नेवाला छैन भने सङ्केत दिइसके पछाडि अहिले मान्छेको यति त्रासित छन् ती जो जो अपराध गरे, जो जसले हिजो तपाईँको नचाहिने कामहरू गरेर आए, कानुनको उल्लङ्घन गरेर आए, कानुनलाई अपमान गरेर आए, कानुन अपहेलना गरेर आए, ती सबै मान्छे अहिले चाहिँ थर्कमान भएको अवस्था चाहिँ मैले देख्छु।
हो डाक्टर साहब, त्यस्तै भएको हो कि पार्टी विशेषको मान्छे थर्कमान भएको हो?
म पार्टी विशेषको मात्रै
कम्युनिस्ट पार्टी सत्तामा आएपछि काङ्ग्रेसभित्रका अपराधीहरू मात्रै थर्कमान भएका हुन् कि कम्युनिस्ट?
होइन, कम्युनिस्ट पार्टीकै कुरा मात्रै भनेर पनि भन्नु भएन, किनभने महरा पनि कम्युनिस्ट पार्टीकै हुन्, कारबाहीको दायरामा आए होइन। प्रभु शाह आएनन् अनि महरा पनि आएनन् भन्न त सकिएन, महरा त आएकै छन्। तर महरा किन त्यो माके सामलामा परेका छन् भन्ने कुरा त अनुत्तरित नै छ एक।
हजुर,
त्यसकारण म आलमलाई पहिलो पक्र्नु भन्छु, त्यसरी नै रोशनी शाहलाई पनि पक्र्नुपर्छ भन्छु म। तर यहाँ महरा मात्रै माकेमा पर्यो, किनभने 5वटा बयान आएको छ नि त उनको।
रोशनी शाहीलाई चाहिँ किन पक्रिनु?
त्यत्रो पदको मान्छेलाई अनि आज एउटा भोलि एउटा हुर्मत लिन त्यो मिल्छ र? त्यो पर्सि अर्को त्यो मिलेन नि त।
अनि फेरि पर्सि अर्को। हजुर
त्यो बेला मात्रै विश्वसनीयताको स्थिति बन्छ होइन। बालुवाटारको कुरा पनि यही हो। स्वयं अख्तियार प्रमुखले भनिरहेको अवस्था के छ भने ठुला नेतालाई हामीले चाहिँ समात्यौँ भने हाम्रै जागिर रहँदैन भनिरहेछ, खुल्लम खुल्ला भनिरहेछ नि त।
त्यो त वास्तवमा त्यो मान्छेले गलत कुरा, पदीय मर्यादामा बस्छ त्यस्तो कुरा छोड्ने, राजीनामा दियो के हुन्छ, किन भन्नु पऱ्यो त्यो पदमा?
अनि
उसलाई कानुनले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्नका लागि कानुनले यी व्यक्तिलाई छान्ने, यी पदकोलाई छान्न नमिल्ने लेखा छ खै, अनि कानुन आफूले पालना नगर्ने
भनिरहेछ।
होइन, अख्तियारको मान्छेले त्यो बोल्नु भनेको चाहिँ अख्तियारमाथि चाहिँ पोलिटिकल प्रेसर छ भन्ने कुरा देखाउँछ।
होइन, त्यो बोल्नु हुँदैन। हो, उसले तोड्ने हिम्मत, उसले सुन्नुहोस् न, उसले तोड्ने हिम्मत गर्नु पर्दैन।
अब तपाईँ भन्नुहुन्छ राजीनामा दिए भने त्यसो
अनि भोलि तोड्न सकेन भन्नु पऱ्यो जनताको बिचमा आएर, मैले यो काम गर्न खोजेको थिएँ, मैले फलाना फलाना मान्छेलाई समात्न खोजेको थिएँ, मलाई अवरोध सिर्जना गर्ने सार्वजनिक गर्न मिल्दैन। आफूले पदीय जिम्मेवारी निर्वाह नगर्ने, आफू चाहिँ भोलि सरकार बिच्किन्छ, भोलि नेता बिच्किन्छन् कि उहाँले भोलि अर्को ठाउँमा राजनीति नियुक्ति दिनुहुन्न कि भनेर चाहिँ लोभ लालच खोल्टी हालेर हिँड्ने, उनीहरूलाई दोष लाएर हुन्छ। हिम्मत छ अख्तियार प्रमुखको, भोलि वक्तव्य निकाल्ने, ल यी मान्छे मैले समात्न खोजेको थिएँ, मलाई पोलिटिकल अवरोध भयो भनेर भन्न सक्छन् उनले?
अब यो आजको कुरा गर्दै हुनुहुन्छ तपाईँ, त्यो लोकमान सिंहको पालामा के के भएको थियो भन्नु त डाक्टर साहब?
त्यति प्रश्न सोध्नु ल।
अब लोक होइन, लोकमानले त होइन, लोकमानले त बालुवाटारको कुरा निकाल्न खोज्दा जागिर निकाल्दो रहेछ भन्ने कुरा क्लियर भइसक्यो नि त।
त्यतिखेरको इक्जाम्पल त्यो नजिर भएन।
सुशीला कार्कीको कुरा यही हो।
2/3 लगाएर अविश्वास प्रस्ताव दर्ता साइन फेरि तपाईँहरूलाई सोधिन्छ कि सोधिँदैन?
होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन, त्यो हरेक कुरालाई त्यसरी व्याख्या नगरौँ, हरेक कुरा त्यसरी व्याख्या नगरौँ।
होलसेलमै गर्नु हुँदो रहेछ, एकैचोटि निस्किहाल्छ नि त राजी।
मेरो भनाइ यति मात्रै, सुन्नुहोस् सुन्नुहोस्, अदालतको सुन्नुहोस् न, अदालतको न्यायाधीशले मैले राजनीतिक प्रेसरले काम गर्न सकिनँ भन्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक प्रेसरले काम गर्न सकिनँ भने त्यहाँ किन बस्ने भने कि छोड्यो हुन्न, बद
व्हिप जारी हुन्छ, अनि व्हिप जारी भइसकेपछि होलसेलमै साइन गरेर बुझाइदिँदो रहेछ।
यो त मेजर कुरा आयो।
छोड्यो हुँदैन, सोच्नु परेन किन बस्ने?
जागिरेहरूले सोच्नु पर्यो अब।
यदि उहाँ देशप्रति इमान्दार हुनुहुन्छ, सच्चा मान्छे हो, म मुलुकका लागि काम गर्छु भनेर आउनुभएको छ, जनता हितमा काम गर्छु भनेर आउनुभएको छ, उहाँलाई अवरोध भएको छ भने वक्तव्य निकालेर छोड्न सक्नुहुन्न? अनि किन टाँसिराखेको थियो? अनि टाँसिने मान्छेले त्यो कुरा बोल्न मिल्छ? मैले त्यो कुरा भन्न खोजेँ।
यो चाहिँ नैतिक प्रश्न उहाँमाथि उठ्छ। यदि उहाँहरू नैतिकता, कर्मचारीले त नैतिकता मान्दैन, उहाँहरूले फाइल नक्कली फाइल सदर गर्दा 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 कि निर्वाचन आयुक्त हुनुहुन्छ कि चाहिँ अख्तियार प्रमुख हुनुहुन्छ कि चाइनाको राजदूत हुनुहुन्छ। यो देशको नियति हो नि त यो त।
फलस्वरूप आज उहाँहरूले जित्नुभयो, यो देश हार्यो। प्रहरी प्रमुखहरूको कुरा यही हो, उहाँहरूले जित्नुभयो, फुली लगाउनु भयो, तर देश हार्यो, जनता हारे। अब रौतहटको घटना यही हो। अब जयबहादुर चन्द यहीँ जोडिराखेको छ, त्यसपछि जयबहादुरलाई प्रमुख बनाउन यिनीहरूले के केसम्म गरेनन् ल भन्नु त।
अफकोर्स।
नवराज सिलवालमाथि कसरी यिनीहरूले चाहिँ प्रहार गरेका थिए हिजो।
भनेपछि कङ्ग्रेसको गभर्मेन्ट भएको भए जयबहादुर चन्दै आइजिपी हुन्थ्यो होला, अनुमान गरौँ।
अब त्यति बेर के पर्यो त्यहाँ? अब लडालड यस्तो भयो कि
होइन, उनले त बनाउनै खोजेका अदालतको कारणले अलिकति
हो अदालती कुरा आयो, के के आयो त्यहाँ। तर हामीले खालि के हो सुशीलाको कुरा त्यहाँ आइपुग्यो।
त्यसैले त सुशीला कार्कीले महाअभियोगको सामना गर्यो। त्यति आँट गर्नु पऱ्यो क्या। अहिलेको अख्तियार प्रमुखले यदि उहाँले भनेको कुरा साँचो बाहिर बोलेका हुन् भने सुशीला कार्कीलाई आँट किन नगर्ने, आँट गर्नु पर्दैन। आफू चाहिँ लाचार हुने अनि अर्काको थाप्लोमा के अरे दोष चाहिँ अर्को थाप्लोमा हालिदिएर मिल्छ।
भनेपछि डाक्टर सूर्य पाठक तपाईँ सुन्नु, सुशीला कार्की र लोकमान सिंहलाई तपाईँ चाहिँ
मैले उनको अभिव्यक्ति सुनेको छैन त डाक्टर साहबले यो भने अख्तियार प्रमुखले भने, सुन्नु सुन्नु, अख्तियारको दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले यो कुरा भनेमा डाक्टर साहबको भनाइ उद्धृत गरेर भने, फेरि मैले चाहिँ सुनेको छैन यो कुरा उहाँको मुखबाट।
हजुर
यदि भनेका हुन् भने मैले उठाउन खोजेको विषय के भने हरेक मान्छेले जिम्मेवार भएर आफ्नो पदीय मर्यादा ख्याल गरेर पदअनुसार चाहिँ व्यवहार गर्नु पर्यो, पदअनुसार काम गर्नु पर्यो।
हजुर
सकिँदैनमा छाड्दा हुन्छ भन्न खोजेको कुरा। छाड्ने कुरामा जनताको बिचमा भन्न छाड्दैन, सुन्नुहोस् न, छाड्नुहोस् न, जनताको बिचमा छाड्दा रुवाई भएर छाड्नुहुन्छ।
छाड्नु समस्याको समाधान हो त भयो त सुशीला कार्की भयो अनि त्यसपछि के भयो त फेरि त्यही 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 फ्रेममा आएन न्यायालय?
एउटा फ्रान्समा एउटा क्याबिनेट एउटा मन्त्री, सुन्नुहोस्, फ्रान्सको एउटा मैले ठ्याक सुन्नु सुन्नु, फ्रान्सको क्याबिनेट एउटा मन्त्री रहेछ, मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ।
हजुर
उनी क्याबिनेटमा आफ्नो मत फरक हुँदा बित्तिकै उनी बाहिर धेरै अभिव्यक्ति सार्वजनिक गर्दै पहिला राजीनामा दिन्थे, किन त्यहीँ बसेर अभिव्यक्ति सार्वजनिक गर्दा मिलेन क्याबिनेट सिस्टममा, बाहिर आएर राजीनामा दिन्थे, उनले आफ्नो कुरो जनताको बुझाउँथे, फेरि तिनै मान्छेलाई पछि बाध्य भएर सरकारले लानै बाध्य हुन्थ्यो, पब्लिक प्रेसर हुन्थ्यो नि त।
ए अँ
त्यति आँट गर्नु पर्दैन। यदि उनले राम्रो काम गरेर जनता पछाडि छैन, साथमा छैनन्, जनताले सहयोग गर्दैनन्, सांसदहरू छैनन्, तब नागरिक समाजका मान्छेहरू छैनन्, संसदमा कुरो उठ्दैन। मैले भन्न खोजेको कुरा त्यो।
ठिक छ डाक्टर सूर्य पाठक, तपाईँले धेरै बचाउको कुराहरू, धेरै फ्रेम डान्सरहरू मैले होइन सुन्नु सुन्नु
फेरि कहाँबाट बचाउ कुरा देख्नुभयो तपाईँले भने तपाईँ आफै विश्लेषण गरिदिनुहुन्छ।
मैले तपाईँबाट धेरै फ्रेम डान्सरहरू पाएँ। समग्रमा यो सरकार जुन गठन भएदेखि अहिलेसम्मको बिचमा यो प्रश्न धेरै पत्रकारले धेरै तपाईँका कम्युनिस्ट पार्टीका अग्रज नेताहरूसँग सोधिसक्नु भएको छ, मैले पनि तपाईँलाई सोध्न चाहेँ, यो सरकारले गरेका कामहरू जुन छ नि अहिलेसम्मको, त्यसमा चाहिँ 1 2 3 4 गरेर गर्न सकिन्छ के के कामहरू भयो भनेर? त्यही
होइन, यसो यसलाई अब तथ्याङ्कमा हेर्ने कि तपाईँको अरू ढङ्गले व्याख्या गर्ने भन्ने कुरा हुन्छ होइन।
मैले तथ्याङ्कमै खोजेको,
अब एउटा कुरा चाहिँ तपाईँको हुन त अब यो डाक्टर साहबले यसमा फेरि फरक मत राखिहाल्नुहुन्छ, पहिला पनि भएको थियो, अलिअलि बढ्या भन्नुहुन्छ।
फरक मत राख्ने भएर उहाँले र तपाईँलाई राखेको।
सुन्नुहोस् न, इकोनोमिक ग्रोथको हिसाबले पनि हामी दक्षिण एसियामा अहिले दोस्रो राष्ट्रको रूपमा आएका छौँ। बङ्गलादेश पछाडि हाम्रो इकोनोमिक ग्रोथ राम्रै छ भन्ने मलाई लाग्छ। एग्रिकल्चरमा पनि हामीले सिग्निफिकेन्टली ग्रोथ गरेर आएको। यद्यपि यो कुराभन्दा पानी परेर भएको भन्नु साथीहरू, भनेपछि केपी ओली प्रधानमन्त्री भएपछि मात्रै पानी पऱ्यो, 26 वर्षमा यो देशमा पानी नै परेको छैन जस्तो।
परेर भन्ने कुरा आयो।
बिउ बिजन सिँचाइका कुराहरू पनि छन्। अब अस्ति भर्खर वर्ल्ड ब्याङ्कको एउटा रिपोर्ट डुइङ बिजनेस भन्ने एउटा छ इन्डेक्स, त्यसले चाहिँ खास गरिकन लगानीको वातावरण के छ भनेर विश्वव्यापी रूपमा त्यसले एनालाइसिस गर्छ र नेपालले त्यसमा सिग्निफिकेन्टली आफूलाई इम्प्रुभमेन्ट गरेको कुराहरू तथ्याङ्कले यी कुराहरू बताएका छन्। अब कतिपय प्रोजेक्टहरू हामीले समयावधिभन्दा पहिला सम्पन्न पनि गरेका छौँ। आजै मात्रै एउटा पढ्दै थिएँ, कति महिना पहिला चाहिँ एउटा पुल सम्पन्न भयो भनेर त्यहाँ ठेकदारलाई माला लाएर हिँडाउने स्थिति पनि बनेको छ। भन्दाखेरि के हो भन्दाखेरि बिस्तारै चाहिँ मुलुक सुन्नुहोस् न, बिस्तारै सरकारले विभिन्न खालका कामहरू मार्फत अलिकति आशा पनि जगाएको छ।
मैले सरकारको काम खोजिरहेको छु, त्यो कहाँ ठेकदार
एउटा ठुल्ठुला भिजिटहरूले पनि एउटा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको पहिचानलाई स्थापित गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन् भन्ने म ठान्दछु। अब ओभर the night त 18-20 महिनाभित्र सबै सुन, यसलाई के तपाईँको उपलब्धि होइन र?
ए चाइनिज प्रेसिडेन्ट यहाँ आउनु पनि उपलब्धि नै मान्नुहुन्छ?
यो 23-24 वर्षसम्म नआएको प्रेसिडेन्ट, एउटा ग्लोबल पावरको नेता, त्यसो उहाँले के दिनु, सुन्नुहोस् न, उहाँले के दिनुहुन्छ के दिनुहुन्न, हामीले के माग्ने नमाग्ने त्यो अर्को कुरा छोड्नु, तर ग्लोबल पोलिटिक्समा यसको सिग्निफिकेन्ट इम्पोर्टेन्स चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब यस्तो भिजिटले?
होइन, त्यो आफ्नो लागि आउनु भएको थियो भन्ने कुरा आइसक्यो नि त।
हजुर,
त्यसको त एउटा महत्त्व त हुन्छ नि।
ए भ्रमणहरूलाई उपलब्धि
त्यस कारणले सुन्नु, वैदेशिक सम्बन्धको हिसाबमा सरकार सफल, मेरो विश्लेषण, उहाँले फेरि फरक कुरा राख्नुहुन्छ। इकोनोमिक इन्डिकेटरले पनि अहिले मात्रै हेर्नुहोस्, यो 2 महिना मात्रै, पछाडि के हुन्छ, हाम्रो निर्यात 26.5%ले वृद्धि भएर 8 अरबभन्दा बढी हामीले बचत गरिसक्यौँ। यो त तथ्याङ्क होला नि, कि हेर्नु भएको छैन यो तथ्याङ्क?
होइन, तपाईँ अध्ययनशील मान्छे, तपाईँको तथ्याङ्क सुन्नु न।
त्यसो भएको हुनाले हामीले धेरै ठाउँमा कामहरू गर्दैछौँ। एउटा चाहिँ ल्याकिङ हाम्रो अहिले पनि कहाँनिर गएको छ भने सुशासनको मामला जसरी अलिकति करप्टेड पिपलहरूलाई समात्न पर्ने थियो, त्यो पनि अलिक ठुलो लेभलका करप्टेडहरू अहिलेसम्म बचेको अवस्था छ। यसमा मात्रै सरकारले हिर्काउँदा बित्तिकै सरकारको पपुलारिटी फेरि अगाडि बढिहाल्छ। किन सुशासनको प्रत्याभूति गरौँ, अब त मान्छेको मुटुमा ढ्याङ्ग्रो ठोक्यो नि, अब यस्तै ढ्याङ्ग्रो कसलाई ठोक्न पऱ्यो भने हिजो भ्रष्टाचार गरेर अकुस सम्पत्ति कमाउनेहरूका मुटुमा नि ढ्याङ्ग्रो ठोक्नु पऱ्यो कि अब हिजो भ्रष्टाचार गरेर कमाइएको थियो, अब यो सरकारले छाड्दैन, अब जान पर्ने भयो जेल भन्ने खालको सन्देश दिँदा बित्तिकै
जस मुडमा छ सरकार केही गरौँ भने
मलाई लाग्छ यसमा पनि सरकारले पक्कै पनि काम गरिरहेको छ।
उहाँले दिएको जो तथ्याङ्क छ नि डाक्टर साहब, तपाईँले सुन्नुभयो, यो तथ्याङ्क सतही तथ्याङ्क माथिको कभर तथ्याङ्क भन्नुभयो उहाँले, होइन? के छ तपाईँले यो यति वर्षमा, यो 2 वर्ष लगभग हुन आँट्यो, यो सरकारको मूलभूत उपलब्धिहरूलाई कसरी मनन गर्नुहुन्छ?
अब मलाई त इन्डस्ट्रियलाइजेसनमा के भयो त्यो चाहियो, कृषिको व्यवसायीकरणमा के भयो त्यो चाहियो, आयात र निर्यातमा कहाँ कहाँ हामीले के के एचिभमेन्ट गऱ्यौँ भन्ने कुरा त्यो चाहियो।
हजुर उहाँले अरबको डाटा दिनुभयो नि।
त्यो अब जस्तो भनौँ न, अब ब्यालेन्स अफ पेमेन्ट पनि सुध्रिएको भन्ने कुरा छ होइन। रेमिटान्स बाहेक अरू स्रोतबाट विदेशी मुद्रा आर्जन गर्ने केही पनि फ्लो देखाएको छैन मैले। मलाई त फ्लो चाहियो नि त।
डाक्टर सूर्य पाठक सुन्नुहोस्।
होइन, निर्यात जानु भनेको त विदेशी मुद्रा आर्जन गर्न जाने होला नि, निर्यात त झापा निर्यात गर्ने कुरा त निर्यात भने होइन होला, यो त विदेश निर्यात गर्ने कुरा होला।
होइन, उनीहरूले अब उनीहरू केमा के गयो त हाम्रो, जस्तो भनौँ न हाम्रो कार्पेट थियो, गार्मेन्ट थियो होइन, हाम्रा अरू कतिपय चाहिँ निर्यातहरू हिजो थिए, त्यसले गर्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्टमा काहीँ न काहीँ चाहिँ मिलिरहेको हिजोको त्यो कुरा हो। अहिले त्यो ठाउँ ठ्याक्कै रेमिटान्सले मात्रै राखेको होइन। रेमिटान्सको फ्लो पनि अब अहिले त रुझान त तल नै छ, हो कि होइन? अब त्यो भएको हुनाले अब रोजगारीको जस्तो भनौँ न 5 लाख चाहिँ हाम्रो प्रति वर्ष रोजगारीको मार्केटमा बच्चाहरू आउँछन् भन्ने छ, पढे लेखेका बच्चाहरू। त्यो मध्ये 2.5% मात्रै जब पाउँछ भन्ने छ। यो 2.5 चाहिँ 5 भयो भने बल्ल एउटा इन्डिकेटर देखा पर्यो। हो, यस्तो खालको चाहिँ अकाट्य इन्डिकेटर हामीलाई चाहिन्छ।
होइन, यस्तो हो, वास्तवमा कुनै पनि सरकारको पपुलारिटी मापन गर्नका लागि रोजगार कति पर्सेन्टले सिर्जना भयो, बजारमा मूल्यको स्थिति कस्तो छ, यस्ता कुराहरू पनि एउटा आधारहरू हुन्। तर यो रोजगारी सिर्जना भन्ने कुरा चाहिँ तपाईँको अब अघिल्लो पटक हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत केही काम गर्न सक्छौँ कि भन्यौँ, तर हाम्रो काम गर्ने तौर तरिका संरचनाले गर्दाखेरि हामीले त्यसमा खास गरिकन उपलब्धि हासिल गर्न सकेनौँ। यो कुरालाई हामीले आत्मसात गरेका छौँ, महसुस गरेका छौँ। र अब हामीले यसपटक चाहिँ यो असोजको अन्तिमसम्म कार्यविधि बन्छ भन्ने थियो, असोजको अन्तिम सकिसक्यो, सायद अब के के भएको छ। अब कार्यविधि बनाएर हामी त्यो कार्यक्रम मार्फत अलिकति युवाहरूमा रोजगारी सिर्जना गर्न चाहन्छौँ। तर अहिले नै हामीले चाहिँ विद्युतीय कारका फ्याक्ट्रीहरू स्थापना गर्ने, ठुल्ठुला फ्याक्ट्रीहरू स्थापना गरेर यो वर्षभित्रै तपाईँको पुरै ओभरअल रोजगार सिर्जना गर्छौँ भन्ने तर्क गरियो भने त कसैले पत्याउने तर्क पनि हुँदैन। हामी त्यो दिशामा सुन्नुहोस् न, यो बाबा तपाईँ दसौँदेखि बिग्रिएको कुरा सबै यो वर्तमान सरकार थाप्न किन हालिदिनुहुन्छ भन्न खोजेको, यहीँनिर तपाईँहरूको फियर छैन।
दशकौँ दशकदेखि बिग्रेको ट्रेन्डलाई हजुर जिम्मै यो सरकारले लिएको छ त, अनि सरकार चलाउने कसको ठाप्लोमा हाल्ने?
कस्तो कुरा गर्नुहुन्छ? सरकारले अभिमत लिएको छ, जनताको अभिमत लिएको छ। सुन्नुहोस् न, सरकारले जनताको अभिमत लिएको छ, सरकारले जनताको अभिमत लिएको छ, जनताको म्यान्डेट लिएको छ र जनताको म्यान्डेट अनुसार सरकारले काम गर्नुपर्छ।
जिम्मा लिएपछि सुन्नु भयो। हजुर
त्यो काम गर्नका लागि केही निश्चित आधार तय गर्नु पर्यो नि। तपाईँ घर बनाउँदै हुनुहुन्छ भने पहिला माथिबाट एकैचोटि छानो हाल्नुहुन्छ कि जग राम्रो बनाउनुहुन्छ? अनि तपाईँ जग राम्रो तपाईँ घर ठिक छ, कानुन बनाउनु पर्दैन, आधार तय गर्नु पर्दैन। ग्लोबल इन्डेक्समा आज जुन खालको डुइङ बिजनेस आएको छ, यो केही कामै नगरेर सुतेर सुन्नुहोस् न, यो सुतेर आएको उपलब्धि हो, काम गरेको होइन।
उहाँहरूले भन्दै हुन्छ जग बनाइरहेको छौँ हामी, अनि तपाईँले किन 2 वर्षदेखि बोलिरहनुहुन्छ, आलोचना मात्रै गरिरहनु भयो त? हजुर
होइन, त्यो आधार बनाउने भन्ने कुरा त्यो इमान्दारितासँग म्याच गर्दैन क्या। किनभने हाम्रो चाहिँ जे जति औद्योगिक प्राप्तिहरू थियो, तपाईँ तथ्याङ्कबाट हेर्नुहोस् न, हाम्रो टोटल जिडिपीमा चाहिँ इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन चाहिँ not less than 14% थियो नि त। अहिले त्यो माइनसबाट 6मा आइरहेछ। 10% त हाम्रो औद्योगिक क्षेत्र
उद्योग त धेरै ठाउँमा त चल्न कहीँ चल्दैन।
अब हाम्रो आँखा अगाडि ड्यामेज भएको छ नि त।
उद्योग त हिजो हामीले अन्दाज हुँदा निजीकरणका नाममा भएका उद्योगहरू बेच्थ्यौँ। अब यो सरकारले सारा रातारात मासुमारी छाला कारखाना स्थापना हुन्छ, स्थापना गर्नुपर्छ हामीले एक दिन, अल्टिमेट नगरी उपाय छैन। कपडा कारखाना हामीले स्थापना गर्नै पर्छ, अरू कारखानाहरू पनि हामीले स्थापना गर्नै पर्छ। तर 20-20 वर्षसम्म तपाईँको सबै डुबाएर अन्दाज हुँदा निजीकरणको नाममा सबै कम्पनीहरू कुलास बनाएको ठाउँमा 2 वर्षभित्रै सिग्निफिकेन्टली एचिभमेन्ट भएन भनेर टिक्का टिप्पणी गर्नु त कम्तीमा डाक्टर साहब जस्तो प्रायोगिक क्षेत्रको व्यक्तिहरूलाई त अलिकति अलि अप्ठ्यारै महसुस हुन्छ भन्ने लाग्छ मलाई।
उहाँको भनाइ चाहिँ काङ्ग्रेसले बेचेर खायो भन्न खोज्नु।
होइन, काङ्ग्रेस मेरो एउटा चाहिँ अर्थ सचिवले भाषण गरिरहेको ठाउँमा म पुगेको थिएँ।
कसले के भन्ला
हजुर
एउटा अर्थ सचिव अब अहिले राजदूत भयो कि सूचना आयोगको अध्यक्ष भयो, त्यस्ता फटा त त्यहीँ जान्छन् होइन नेपालमा, त्यसमध्ये केही छ त्यो। त्यसले भाषण गर्दै गरेको मैले सुन्दा त उसले के भन्यो भने, मैले चाहिँ भरतमोहन पनि बेहोरेँ, रामशरण महत पनि बेहोरेँ, बाबुराम पनि बेहोरेँ, वर्षमान पुन अनन्त पनि बेहोरेँ, सुरेन्द्र पाण्डे पनि बेहोरेँ। यी कुनै अर्थमन्त्रीको आर्थिक नीतिमा मैले काहीँ पनि फरक देखिनँ भन्यो। हामी त पढाइले, ऊ पनि डक्टरेट गरे मान्छे, त्यो पनि जापानबाट। मैले त यही लेखेँ युनिभर्सिटीबाट पनि डक्टरेट गरे पनि उहाँभन्दा त इन्फेरियर युनिभर्सिटी हो हाम्रो त। यहाँ छन् त यी जम्मै पार्टीहरू नेपाललाई निजीकरण गरेर अनौद्योगिकरणको दुष्चक्रमा फसाउने कुरामा समान हैसियत राख्छन् उनीहरू जम्मै। यो चाहिँ त्यो सचिवले भनेको, जो त्यो कहीँको राजदूत छ कि सूचना आयोगको अध्यक्ष छ त्यो सचिव अहिले हो, तिनले अब भनेपछि उहाँहरू जम्मै मिलेर यो देश बर्बाद गर्नुभएको छ।
अध्यक्ष।
त्योमा औद्योगिकरणको प्रक्रिया अवरुद्ध गर्ने राष्ट्रघात त कहिले क्षमै दिन सकिँदैन। मैले योभन्दा एकचोटि एउटा लाल बुजक्कडले मसँग के भन्यो, मैसँग अन्तर्वार्ता भने सरको कुराले त त्यसो भने योभन्दा पञ्चायत राम्रो थियो भन्ने हुन्छ, पो भन्छ त गाँठे केटो त। यस्तो दिमागले चाहिँ डाक्टर साहब हाम्रो देश अगाडि लान सक्दैनौँ हामी। अहिलेको अर्थमन्त्री यो मामलामा धेरै नै असफल भन्ने भएको छ।
एउटा चुनौती नेपाल कम्युनिस्ट पार्टीलाई छ, उहाँले भने जस्तो हामीले चाहिँ नव आर्थिक उदारवाद नीति जुन काङ्ग्रेसले अवलम्बन गर्यो त्यो चाहिँ बेठिक छ भन्ने हाम्रो निष्कर्ष हो।
अन्धाधुन्दा जुन निजीकरणका नामहरू गरियो, शिक्षा स्वास्थ्यमा व्यापारीकरण गरियो, यसमा अलिकति सुन्नुहोस्, अब तपाईँले मेरो जवाफ त सुन्नुहोस्।
त्यतिखेरको साझेदारी सरकारमा पनि कम्युनिस्ट पार्टीहरू धेरै थिए पटक थिए। हजुर
सुन्दिनँ।
मैले चाहिँ भन्दैछु नव आर्थिक उदारवाद नीतिको पक्षमा म आफू पनि व्यक्तिगत रूपमा छैन। सबै कुरो बजारलाई छाडिदिने कुरा हाम्रो जस्तो देशमा यसले काम गर्न सक्दैन, यसले फङ्सन गर्न सक्दैन भन्ने निष्कर्ष हो।
हजुर हजुर।
हामी कहाँनिर हामीलाई अहिले चुनौतीपूर्ण हो भने नेपाली काङ्ग्रेसको आर्थिक नीतिभन्दा हाम्रो आर्थिक नीति एक कारणले फरक छ भने हामीले पुष्टि त गर्नै पर्नेछ।
यस, हो, त्यो मेजर कुरा हो।
त्यो चाहिँ मेजर कुरा छ, त्योमा पुष्टि गर्नु। त्योमा पुष्टि गर्ने भनेको के हो भने हिजो काङ्ग्रेसको सरकारले जुन खालको आर्थिक उदारीकरण ल्यायो, सरकार 6-6 महिना फेरिहाल्थे, 9 महिना फेरिन्थे, तिनले के नै काम, सुन्नुहोस् न, के नै सुन्नुहोस् न, सुन्नु न, 9 महिनामा फेरिन्थ्यो, यो कुरा छोडिदिनुहोस्।
6 महिनामा 7 महिनामा चाहिँ झलनाथजीको मात्रै फेरि 6-6 महिना 9 महिना 9 महिना।
तर अब हामीले काङ्ग्रेसको भन्दा हाम्रो नीति यस कारणले ठिक हो, यो गलत नीति छ भनेर मतलब साबित गर्ने ठाउँमा हामी छौँ, यसमा काम गर्नुपर्छ। यसमा सरकारवाला खास गरिकन अर्थ मन्त्रालयको अर्थमन्त्रीसँग त मैले एकचोटि बजेटको छलफलमा भनेको पनि यही कुरा हो, तपाईँ हामीले भिन्नता देखाउनु परेन।
ए
हिजो काङ्ग्रेसको आर्थिक नीति गलत छ भनेर आयौँ, नव आर्थिक उदार नीति गलत भनेर आयौँ, शिक्षा र स्वास्थ्यको व्यापारीकरण गलत भनेर आयौँ, अनि आज ती ठाउँमा हामीले सुधार देखाएन भने जनतालाई दिने जवाफ के हो? या काङ्ग्रेस र हाम्रो बिचको भिन्नता के हुन्छ? त्यस कारण यो चुनौतीमा हामी चाहिँ छौँ। यसमा मैले उहाँको कुरासँग असहमत राख्न पनि ठाउँ दिनँ।
डाक्टर साहब, यो सरकार गठन भएसँगै जनता चाहिँ के आशमा थियो भने विकास र समृद्धि, विकास र समृद्धि, काम के के गर्छ जनताले त्यो भयो। तर यसको जो बनावट भयो नि, यो जुन सरकार जसरी बन्यो नि, त्यसमा अब दुईटा नेताहरूको कोलाइजनको व्यवस्थापनमै अहिलेसम्म चाहिँ तपाईँको पार्टी चलिरहेछ भन्ने मेरो ठम्याइ भयो क्या। ओली चाहिँ कसरी प्रचण्डलाई सेकेन्ड म्यान बनाउन सकिन्छ त्यो प्र्याक्टिसमै इन्टरनेसनलदेखि नेसनलीदेखि यहाँको चाहिँ होइन डायग्राम मेकअपदेखि लिएर सारा कुरामा इन्भल्भ भयो यतिका महिना। अब ओलीजी चाहिँ अब लङ लास्टिङ जान सकिन्छ कि भन्ने योजनामा हुनुहुन्थ्यो, उहाँको स्वास्थ्यले साथ नदिरहेको कुरा भर्खरै पनि जानकारीमा आएको छ। तपाईँ भन्नुहुन्छ विकासमा यो गर्यो यो गर्यो, तथ्याङ्कले यो देखायो, मैले तथ्याङ्क सोद्धाखेरि तपाईँले तथ्याङ्क त भरेर देखाइदिनु भयो, मन सन्तुष्ट भयो एकछिनको लागि होइन, तर अनुभूतिमा त त्यो देखिएन नि त। मैले भनेको खोजेको
अब
मैले
अनुभूतिमा त्यो देखिएन। त्यसैको कारणले चाहिँ डाक्टर साहब जस्ता मान्छेहरू अन्य विश्लेषकहरूको आलोचना आएको आएकै हुन्छ यो सोसल मिडियाहरूमा।
होइन, हामीले चाहिँ आलोचनालाई ग्रहण गरेको छ। हेर्नुहोस्, उहाँहरूले दिने आलोचना, अरू मान्छेहरूले दिने आलोचना, जसले अलिकति तथ्यमा आधारित भएर आलोचना दिन्छ त्यो ग्राह्य हुन्छन्।
हजुर हजुर।
जो त म 80जना मान्छेसँग नाम नलिउँ, एउटा समथिङ कर्णालीतिरको एउटा कैदी भन्ने हुनुहुँदैछ, अहिले खुब मिडियामा आउने। अब कतिपय मान्छेहरू के छ भने कुनै तथ्याङ्क छैन, कुनै त्यहाँ आधार छैन, तर जथाभावी जे मन लाग्यो त्यो बोलिदिएको छ।
प्रेम कैदी। हजुर।
भाषणबाजी मात्रै।
भाषणमा चाहिँ जे मन लाग्यो, तपाईँलाई जे मन लाग्यो त्यही बोलिदिनु। उसले त के पढे लेखेका मान्छे सबले सर्टिफिकेट किनेर ल्याएर आउने डक्टरहरूले भनिदिन्छ उसले। अब यस्ता मान्छेको बहस गरेर साध्य लाग्छ।
डक्टरहरूले भनेपछि तपाईँ पनि पर्नुभयो,
सबै पर्यो।
परे म उसले भन्यो तिमीहरू के पढेका हो र तिमीहरूले किन लिएर आएको भनिदिन्छ।
तपाईँको क्लिक भयो होला त्यो कुराले। हजुर
यस्ता मान्छेहरूसँग नि हामी बहस गरेर पनि ठाउँमा छौँ। तर कुरा के हो भने जुन सकारात्मक ढङ्गले अझै राम्रो होस् भन्ने हिसाबले जुन आलोचना आएका छन् तिनलाई हामीले ग्रहण गर्नुपर्छ, तिनमा हामीले टिका टिप्पणी गर्नुपर्ने या तिनलाई अस्वीकार गर्नुपर्ने कुनै कारण छैन।
हजुर।
तर डेभलपमेन्टको परिभाषा चाहिँ के हो त नि, मलाई सोध्नुहुन्छ भने डेभलपमेन्ट भनेको गुड चेन्ज। आज तपाईँको लाइफ जहाँ छ त्योभन्दा भोलि तपाईँको लाइफ राम्रो हुनु पऱ्यो, भोलि तपाईँको लाइफ जहाँ राम्रो छ त्योभन्दा अझ राम्रो हुनु पऱ्यो। मेरो गाउँको सुखौरा भन्ने एउटा ठाउँको आमालाई गएर विकास परिभाषा सोध्नु उहाँले के भन्नुहुन्छ भने, बाबु मैले पानी लिन 1.5 घन्टा जानुपर्छ, यो पानी घरको मेरो आँगनमा ल्याइदियो भने मलाई चाहिँ अहिले यसलाई
हजुर
पुग्यो,
पुग्यो। विकासको परिभाषा त्यहाँ छ। काठमाडौँको एउटा युवालाई विकास के हो भनेर सोध्नुभयो भने मैले 50-60 हजारको जागिर पाउनु पऱ्यो, पढेको छु, यो खालका विकासका परिभाषाहरू आफ्ना आफ्ना छन्।
पाउनु पर्यो।
हजुर। सबैको एक्सपेक्टेसन अलग अलग छ।
त्यसकारण हामीले सुन्नुहोस्, बुझ्नै पर्ने कुरा के हो भने पहिलो कुरा हामीले जनताका आधारभूत आवश्यकताहरू नै परिपूर्ति गर्न नसकेको वर्तमान अवस्थामा हामीले पहिला ती आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने हिसाबले हामीले फोकस गरेर जानैपर्छ भन्ने चाहिँ एउटा मैले खालि राख्न चाहेको हुँ। जस्तै अहिले गाउँघरमा म त गाउँमा अस्ति एकदम डुलेर आएँ, हेर्नुहोस् मेरो 37वटा निर्वाचन छ, 37वटा वार्ड छ, सबै ठाउँमा म जनतासँग गएको छु, जनताका प्रश्नको सामना गरेर आएको छु कि जनताको चाहना के छ, भावना के छ, हामीले को बारेमा जनताको मूल्याङ्कन जस्तो हेरेर आएको छु। र मेरो कार्यक्रममा प्रतिपक्षका मान्छेलाई बोलाएर समेत ल तपाईँहरू कुरा राख्नुहोस् भनेर आएको छु। गाउँ गाउँमा एक खालको सकारात्मक सन्देश, सुन्नुहोस्, सुन्नुभएको किन नसुन्नु, सकारात्मक सन्देश गएको छ, सकारात्मक सन्देश अगाडि बढेका छन्।
ए प्रतिपक्षको कुरा पनि सुन्नुभयो होइन? प्रायः यो चरित्र देखिँदैन कम्युनिस्ट।
जहाँ सिँचाइको समस्या थियो त्यहाँ सिँचाइको कार्यक्रम अगाडि बढेका छन्। जहाँ काठको पोल झुन्डाएर बत्ती लानुपर्ने थियो, कति बेला ज्यान खतरामा छ भन्ने कुरा थाहा थिएन, ती मान्छेहरू आज फलामको पोल पाएर जीवन सुरक्षित महसुस गर्नुभएको छ। राम्रा छैनन्, राम्रा बनाउन सकिएको छैन, तर कम्तीमा मोटर चढेर जान सक्ने स्थिति बनेको छ। र अब गाउँ गाउँमा एउटा लहर हामीले के चाहिँ सन्देश दिन खोजेका छौँ भने बाटा बनाउने काम सरकारले गर्छ, खानेपानीको व्यवस्थापन सरकारले गर्छ, पूर्वाधार सरकारले गर्छ, तपाईँहरू उत्पादन चाहिँ जोडिनुहोस् है। अब गाउँमा मजाले जग्गा बाँझो राख्ने अनि पोखराबाट बागलुङबाट चाहिँ प्याज किनेर खाने खालको काम चाहिँ नगरौँ, हामीले व्यवस्थापन हामी गर्छौँ पूर्वाधारको, तपाईँहरूले अब उत्पादनमा जोडिनुहोस् भनिसकेपछि एउटा खालको चेतना पनि आएको छ। त्यस कारणले मेरो काठमाडौँमा बस्ने केही मानिसहरूलाई के आग्रह छ भने एकचोटि सर्रक्कै गाउँ फन्को लगाएर चाहिँ आउनुहोस् न। जहाँ पनि हेर्नु मध्यम स्तरका मान्छे, सुन्नुहोस्, एउटा डेमोक्रेसीको थ्योरीले भन्छ, डाक्टर साहब त त्यो उसको एउटा मतलब प्रोफेसर पनि हुनुहुन्छ, मध्यम लेभलका मान्छेहरू बस्ने ठाउँमा चाहिँ अपेक्षा पनि धेरै नै हुन्छ र ती यदि धेरै छिटो तिनीहरू बदलिन्छन्, केही चिज प्राप्ति गर्दा बित्तिकै असाध्यै खुसी हुने, केही चिज अलिकति नहुँदा बित्तिकै असाध्यै तपाईँको त्यसमा आलोचना गर्ने एउटा स्वभाव नै हुन्छ हेर्नुहोस्।
मान्छेहरूलाई कि विश्लेषकहरूलाई? हजुर,
तर आज ग्रामीण स्तरका जनताको जीवनस्तर उकासिएको छ कि छैन भन्ने कुरा त ग्रामीण स्तरमा गएर मापन गर्नु पर्यो नि। सोल्टेलमा बसेर मापन त हुन्न होला नि, फेसबुकमा मापन त हुन्न होला नि, युट्युबमा मापन त हुन्न होला नि। मेरो विनम्रतापूर्वक सुन्नुहोस् न, विनम्रतापूर्वक आग्रह छ, सुन्नुहोस् न, मेरो भनेको सरकार भनेको त्यही त हो नि, त्यहाँ मेरो पैसाले विकास गरेर हर गाउँमा सरकारको होला नि त, राज्यको होला नि त, जनताको नागरिकको कर होला नि त।
मैले समग्र सरकारको कुरा गरिरहेको छु तपाईँसँग, तपाईँको क्षेत्रको कुरा पनि राखिदिनु भयो, धन्यवाद त्यसको लागि। हजुर हजुर हजुर
त्यस कारणले हामीले चाहिँ अलिकति विकास हेर्दा पनि अलिक बहसै गरौँ भन्ने पनि मलाई लाग्छ कि विकास चाहिँ के हो त, समृद्धि चाहिँ के हो त। यसको हामी पनि अलि त्यत्तिकै बोल्थ्यौँ समृद्धि समृद्धि भन्यौँ, खास ठोस रूपमा यो हुँदा चाहिँ समृद्धि हुन्छ या मानिसको जीवन यो हुँदाखेरि समृद्धि उसले महसुस गर्छ भन्ने खालको अलिकति बहस पनि हामीले गर्नुपर्छ लाग्छ मलाई चाहिँ।
हजुर। डाक्टर साहब, तपाईँ उहाँको विकासको परिभाषासँग सहमत हुनुहुन्छ?
होइन, सिद्धान्त त त्यो परिभाषामा केही पनि गल्ती छैन, मुख्य कुरा व्यवहारमा के छ भन्ने नै हो।
हजुर
जस्तो अब इन्डिकेटरबाटै हेरियो भने पनि होइन, हाम्रो व्यापार घाटा के छ, कति बजेट छ, इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन के छ, अरू कुराहरू के छन्, वैदेशिक अब ऋणकै कुरा गर्ने भने, अब ग्रोथ रेटकै कुरा गर्ने भने गत वर्ष चाहिँ हाम्रो 32,000को प्रति व्यक्ति ऋण थियो भने अब अहिले बढेर त्यो चाहिँ 36,000 पुगिराखेको छ। किनभने वैदेशिक ऋण पनि त्यसरी नै बढेर गइरहेछ। व्यापार घाटा भनौँ 15 खरबको बजेट हामी चलाइरहेको छौँ, 11 खरबको त व्यापार घाटा छ। त्यो 8 खरबको चाहिँ रेमिटान्स भएको हुनाले हाम्रो राष्ट्र ब्याङ्क टाँट नपल्टेको मात्रै हो। त्यो चाहिँ कमजोर भएर जाने हो भने त राष्ट्र ब्याङ्कमै नोटकै अभाव हुन्छ भने जस्तो पनि मलाई लाग्छ होइन। अब उत्पादनमा जोड दिनु पर्यो, खालि यो चाहिँ सर्भिस सेक्टरको कन्ट्रिब्युसनले मात्रै कुनै पनि देशको मुलुक बन्दैन र रेमिटान्सबाट कुनै पनि देश बन्छ भन्नु जत्रो भ्रम केही पनि होइन। अहिले जुन किसिमको रेमिटान्स प्रणाली यहाँ आइराखेको छ, गाउँ गाउँबाट श्रीमान रोजगारीको लागि कतार जाने, श्रीमती छोराछोरी पढाउन भनेर सदरमुकाममा आउने, राजधानीमा आउने, अनि गाउँमा चाहिँ बुढाबुढी मात्रै रहने भनेपछि प्याज कसले रोप्ने डाक्टर साहब? बुढाबुढीलाई पनि काम गर्न मन थियो, हाम्रा आमाबाबुले त भयङ्कर काम गर्थे, आमाबाबुले काम गर्थे, म धरानमा पढ्थेँ।
भनेपछि डाक्टर सुरेन्द्र केसीको भनाइ उहाँको कुरा बढी थ्योरिटिकल भयो, बढी
हजुर, सिद्धान्त अब उहाँ पढे लेखेको एउटा सांसद भएको हिसाबले अनि डाटाको मात्रै कुरा भएन, उहाँले कन्सेप्ट पनि दिनुभयो।
डाटाको अध्ययन धेरै छ बढी।
विकासको कन्सेप्ट त्यही नै हो। हिजोको भन्दा आजको जीवनमा अन्तर आयो भने त्यो विकास हो भन्ने कुरा सही छ। तर म यो देशको सबभन्दा ठुलो प्रोफेसर, काठमाडौँको बासिन्दा, मेरो आफ्नै घर पनि छ। तर 2037 सालदेखि 57 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। 1100 मिनिमम पैसा तिर्छु फर नथिङ, अर्को 1100 खर्च गरेर ट्याङ्करमा पानी ल्याएर पिउँछु। मेलम्चीको सपना यिनीहरूले बाँडेको अहिले 27 वर्ष भइसक्यो। यसको कुकर्म गर्नेमा अहिले उहाँकै दलको प्रमुख नेता, अब मार्छन् डर लाग्छ फेरि त होइन, अब प्रमुख नेता भनौँ न, सारा संसारलाई थाहा छ नि, अब कुट्छन् होला, डर लाग्छ होइन।
प्रमुख नेता भने केपी ओली।
यतिसम्म भनेर केही जनताले बुझे भने स्थिति यो छ नि त। यहाँ हो क्या चुनौती चाहिँ, विकासको अवधारणामा चुनौती होइन। राइट म्यान राइट प्लेस हुनुपर्छ, पढे लेखेको अर्थमन्त्री चाहिन्छ भनेर मै भन्थेँ। बिचरा युवराज खतिवडा जस्तो गएको प्रधान अर्थमन्त्री हामीले फेरि पाएनौँ भन्ने व्यवहारबाट देखियो। पढे लेखेको त छ त, तर परिणाम पाएनौँ, मान्छेमा गुनासो आयो। यी गुनासोहरूलाई सम्बोधन गर्ने उपयुक्त विधि। त्यस कारण अहिलेको सरकारलाई मैले शासकीय शैलीमा बोलीचालीमा ठुलो समस्या छ भनेको छु क्या। शासकीय शैलीले पनि जनता, जस्तो केपी ओली नाकाबन्दीको विरुद्ध लडिरहनु भएको थियो, तपाईँ कुनै हालतमा सम्झौता नगर्नुहोस्, हामी भोकै बस्छौँ तर साथ थियौँ भनेको थियो नि त। सबै जनताले बिचरा कागज बालेर भात पकाएर खाएका थिए क्या उनीहरूले, बाटोमा भेटेको कागजको टुक्रो बाली बालिकन उनीहरूले पेट पाले। तर केपी ओली किन तेल दिएन, किन नाकाबन्दीको पक्षमा झुकेन, कसैले पनि भनेन नि त। हामी साथ दिन चाहिँ तयार छौँ, तर शासकीय शैली र जनतालाई स्नेह गर्ने प्रणाली सरकारसँग पनि चाहियो भन्ने मात्रै हाम्रो माग हो क्या।
डाक्टर सूर्य पाठक, उहाँले जुन डर जाहेर गर्नुभयो नि अहिले तपाईँको प्रमुख नेताको बारेमा, त्यसको बारेमा यहाँको टिप्पणी के छ?
अहिले उहाँसँग धेरै खालका वैचारिक फरकहरू देखाउनु पर्ने कुनै खालका कुराहरू छैन। अब अलिअलि टिका टिप्पणी गर्ने सन्दर्भमा त आफ्नो आफ्नो मतहरू रहन्छन् नि। वास्तवमा मेलम्ची एउटा राष्ट्रिय लज्जाको विषय बनिसक्यो।
हजुर,
मैले अस्ति एउटा सार्वजनिक लेखा समितिमा छु, मेलम्चीका मान्छे आउँदा भनेको थिएँ, मेलम्चीको खानेपानीको चर्चा चल्दाखेरि म मेरो स्कुलमा पढ्दै थिएँ, क्याम्पसमा पढ्थेँ, मेरो उमेर 18 वर्ष थियो।
ल 18 वर्ष थियो होला,
आज भाग्यवश तपाईँहरूसँग मेलम्चीकै बहस गर्न आइपुगेँ भनेर मैले प्रश्न राखेको थिएँ। हाम्रो समस्या के भयो भने जिम्मेवारी चाहिँ कसरी नलिदिने। फ्रेङ्कली भन्नुहुन्छ भने वास्तवमा पदीय जिम्मेवारी त लिनु पऱ्यो नि, पदको जिम्मेवारी हुन्छ नि। जस्तै सबै कुरा प्रधानमन्त्रीले हेर्ने त होइन होला, प्रधानमन्त्रीले त सम्बन्धित मन्त्री किन चाहियो सबै कुरा प्रधानमन्त्रीले हेर्ने हो भने त्यो प्रोजेक्टको अल्टिमेटली रेस्पोन्सिबिलिटी कसले लिनु पऱ्यो?
होइन होला,
सम्बन्धित विभागीय मन्त्रीले लिनु पऱ्यो।
लिनु पऱ्यो, सिधा हो।
यो त कुरा सिधा होइन र। तर हाम्रोमा के छ भने त्यो काम भएन भने पनि त्यसको जिम्मेवारी त जवाफदिता नबोक्ने चाहिँ समस्या चाहिँ छ।
किन समस्या भयो मेलम्चीको बारेमा धेरै बाहिर बाहिर धेरै कुराहरू आएका छन्, त्यसमा म धेरै धेरै अब होइन, मलाई भित्री कुरै थाहा छैन, कसरी भन्नु,
भित्री कुरा खोलेर भनिदिन्न आज कार्यक्रममा सर, किन आएको रहेछ?
उहाँले भित्री कुरा थाहा नभएपछि त अब उल्टो
म थाहा भएको कुरा बोल्दिनँ नि।
तपाईँलाई थाहा छैन?
यही नै समस्या हो क्या।
त्यहाँको एउटा इटालीको कम्पनी भागो, फेरि अर्को ल्याउनु पऱ्यो भन्नुभयो होला, भन्नु पऱ्यो हामीले होइन।
भगाइयो पऱ्यो।
अब यो विषयमा धेरै चर्चा परिचर्चा भएको छ।
उहाँले मलाई थाहा छैन भन्नुको मतलब म त्यो खानेमा छैन, मलाई किन सोधिरह भने।
होइन त्यसरी होइन, त मैले भन्न खोजेको कुरा के भने म चाहिँ अलिकति अप्रमाणित कुरा नबोल्नेतिर कुराप्रति बढी सजग हुन्छु। मैले बोलिसकेपछि त्यसलाई मैले प्रमाणित गर्नुपर्छ। कुनै मान्छेले कसैलाई आरोप लगाउँछ 2 खरब भ्रष्टाचार खायो भने, तर उसले प्रमाणित गर्न पर्दैन, त्यो ठाउँमा म छैन। मेरो पदीय मर्यादाले पनि दिँदैन, मेरो एथिक्सले पनि त्यो कुरा दिँदैन। प्रमाणित हुने कुराहरू बोल्नुपर्छ। मेलम्चीको बारेमा वास्तवमा सम्बन्धित मान्छेहरूले जिम्मेवारी लिँदा त्यो राम्रो हुन्थ्यो, जवाफदेहिता बोक्न सकिन्थ्यो भन्ने मात्रै कुरा हो। अब आशा गरौँ त्यो प्रोजेक्ट आउला भन्ने लाग्छ। एउटा कुरा म बडा सहमत छु, एउटा 2004मा एउटा आर्टिकल पनि निक्लेको छ नेपालको बारेमा। वास्तवमा नेपालको जनता असाध्यै सहनशील पनि छन्। धारामा पानी आउँदैन तर बत्तीको के अरे पानीको पैसा खुरखुर तिर्नुहुन्छ। अहिले त समस्या समाधान भयो। पहिला चाहिँ 16 घन्टा लोड सेडिङ हुन्थ्यो, तर विद्युतको महसुल त तिरिराख्नु सोधा पनि जनताहरू यहाँ छन्।
कमसेकम कुलमानजीले आएदेखि त्यो
त्यसैको पनि कहिलेकाहीँ शासकहरू फाइदा उठाउन खोजेका हुन् कि भन्ने पनि मलाई लाग्छ। तर पनि के हो भने अब कामहरू बिस्तारै हुँदैछन् र हामीले आशा र अपेक्षा गरौँ यो वर्ष चाहिँ प्रधानमन्त्रीज्यूकै भनाइलाई फेरि मैले उद्धृत गर्छु। अघिल्लो वर्ष आधार तयको वर्ष हो, यो गतिको वर्ष हो। फेरि पनि डाक्टर साहबसँग अर्को पटक अब 1-2 महिनाभित्र छलफल आउँदा डाटा लिएर आउन सकिन्न, एक वर्षभित्र फेरि 6 महिनापछि फेरि उहाँसँग तथ्याङ्क लिएर हामी बोलाउँला केमा कति प्रगति भयो भन्ने कुरा।
सकिँदैन। 6 महिनापछि गरौँ न बाबु, गरौँला।
यसलाई यसरी नै अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। तर मेरो आग्रह चाहिँ के हो भने हामी अलिकति सकारात्मक कुरालाई बढी सम्प्रेषण गर्नतिर लागौँ है। समाजमा नकारात्मक फैलाएर, समाजमा असहिष्णुता फैलाएर, समाजमा अराजकता फैलाएर हामी कसैलाई पनि केही प्राप्ति हुँदैन।
होइन, हामीले हाम्रो मिडियाले चाहिँ सकारात्मक कुरा नै फैलाउने हो,
आलोचना गर्नुपर्छ। आलोचना सुन्नु सुन्नु, तपाईँ हेर्नुहोस्, मैले त फेसबुक हेरेको छु दुनियाँ, म जापानमा पनि बसेर अन्त पनि फेसबुक हेरेको छु। नेपालमा जस्तो फेसबुकको जुन खालको देख्नुहुन्छ नि, त्यो अप्रमाणित कुरा गरेर यस्तो कहीँ देख्नुहुन्छ दुनियाँमा?
दुरुपयोग
जनावर र मान्छेको, जनावरको शरीरमा मान्छेको टाउको गाँसेर पोस्ट गर्ने फेसबुक दुनियाँमा कहीँ देख्नु भएको छ?
त्यही त।
त्यो समाज निर्माण गर्न खोजेको हामीले, त्यो समाज बनाउन खोजेको हामीले, अप्रमाणित कुरा गरेर जसलाई जे मन लाग्छ त्यही भन्दै समाज निर्माण गर्न खोजेको, भोलि तपाईँलाई पनि त आरोप लगाइदिन सकिएला नि त।
त्यो
त्यस कारण हामी एउटा बहस के गरौँ, मेरो प्राज्ञिक क्षेत्रका साथीहरूलाई विनम्रतापूर्वक आग्रह के छ आदरणीय गुरुहरूलाई भने एउटा स्वस्थ र मर्यादित बहस चाहिँ गरौँ।
त गलत हो।
एउटा सिभिल सोसाइटी हेर्नु, डेमोक्रेसीको एउटा पिलर, चौथो अङ्ग पत्रकार भन्नुहुन्छ नि, म त चौथो अङ्ग पत्रकार होइन, सिभिल सोसाइटी भन्छु। हरेक देशको डेमोक्रेसीलाई अगाडि बढाउन सिभिल सोसाइटीको इम्पोर्टेन्ट रोल हुन्छ, महत्त्वपूर्ण उसको भूमिका हुन्छ। तर सिभिल सोसाइटी कस्तो हुन्छ त्यहाँ भने एउटा खोल्टीमा दलको सदस्यता हाल्ने, एउटा खोल्टीमा नागरिक समाजको सदस्य हालेर चाहिँ हिँड्दैन। एउटा खोल्टीमा पूर्वाग्रही दिमाग हालेर हिँड्ने, एउटा खोल्टीमा अलिकति तर्क हालेर हिँड्ने चाहिँ हुँदैन। त्यहाँ जे छ त्यो कुरा विषयवस्तु छङ्गै राख्ने गर्छ। त्यस कारणले नैतिकताको प्रश्न त्यसरी उठ्ने गर्छ। अस्ति एउटा जापानको घटना सुन्नु भएन, एउटा अर्थमन्त्रीले इन्ट्रेस्टिङ कहानी छ। अब हाम्रोमा त त्यो कुरा केही हुँदै होइन जस्तो लाग्छ। हेर्नुहोस्, एउटा चाहिँ व्यापार मन्त्रीले भनौँ, एउटा व्यापार मन्त्रीले त्यहाँ चाहिँ निर्वाचनको मतदातालाई प्रभावित गर्ने हिसाबले उनले गरे पनि उनको पिए मार्फत त्यहाँ मेलन वितरण गरियो।
कोसेली। ए ए ए
एउटा ठाउँमा मृत्यु भएको ठाउँमा, अब जापानमा मृत्यु भएको ठाउँमा पैसा दिने चलन छ, उनी आफै गएर दिएको भए त्यो गलत ठहरिँदैन, आफै गएर उपस्थित भएर दिएको भए, तर उनले पिए मार्फत पठाए भनेर त्यति आधारमा राजीनामा दिएर गयो।
ए ए ए जागिर गयो।
अब यो त्यस्तो खालको नैतिकता खोजियो भने त हामी संसद त सबै छोडेर कता कता पुग्नुपर्छ, ठेगान छैन। तर आशा र अपेक्षा के गरौँ भने एक दिन हामीले त्यहाँ पुर्याउनै पर्छ है, नेपाललाई पुर्याउनै पर्छ।
त्यो खालको नैतिकता नेपाललाई। हजुर,
त्यस कारणले राजनीतिमा नैतिकता भन्ने कुरा सबैभन्दा ठुलो प्रश्न हो, जवाफदेहिता र जिम्मेवारिता सबभन्दा ठुलो प्रश्न हो। यो प्रश्नलाई पोलिटिसियनहरूले जहिले पनि मनन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। जापानको एउटा पूर्व प्रधानमन्त्री हातोयामा भन्ने मान्छेले राजीनामा दिनु 9 महिनामा एउटा कारण के थियो भने ओकिनावाको एउटा बेस क्याम्पको मिलिट्री जुन छ अमेरिकन क्याम्प, त्यसलाई उहाँले सार्छु भन्नुभयो, सार्न सक्नु भएन, त्यति इस्यु।
ए
उहाँले आफूले बोलेको कुरा पुरा गर्न नसके पछाडि बिदा भएर हिँड्नु अरू उपाय छैन। उन्नति स्तरको लोकतन्त्रमा त्यस्ता खालका कुराहरू हुन्छन्। हामीले पनि हाम्रो डेमोक्रेसी सिक्दैछ, अगाडि बढ्दैछ, अब यसलाई पनि राम्रोसँग बढाएर लिएर जानुपर्छ भन्ने मात्रै कुरा हो। र मेरो आग्रह, मैले यसमा निष्कर्ष निकाल्न खोजेको के हो भने सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूलाई मेरो आग्रह हो, तपाईँले ह्यान्डल गरेको प्रोजेक्टको जवाफ चाहिँ तपाईँले बोक्नै पर्छ। जवाफ त आफूलाई नबोक्ने अनि केपीएललाई मात्रै सबै जिम्मा छोडिदिने। अहिले त कस्तो थाहा छ, समृद्धि भनेको केपीएलको मात्रै काम जस्तो छ। स्थानीय तहको मान्छेले त्यो समृद्धि मसँग जोडिएको छ, सपनासँग जोडिएको छ भने ठान्दैन। उसलाई समृद्धि आफ्नो आफूसँग मतलब छैन, त्यो केपीएलको काम केपीएलले गर्नुपर्छ भन्छ। बजेट उनीहरू चलाउँछ, पैसा उनीहरू चलाउँछ, राज्यले बजेट उसलाई पठाउँछ, तर समृद्धिको जिम्मा केपीएलले ल्याउनुहुन्छ नि हामीले किन ल्याउनु पर्छ भन्छ, त्यहाँ राम्रोसँग काम गर्दैन।
जिम्मेवारी केपीको हुन्छ।
अहिले हामीले यो पनि चेन्ज गरौँ है, सबै जिम्मा केपीओलीको मात्रै हो त, अनि उहाँलाई मात्रै दोष सबै बोकाइदिएर सबैले मुक्ति पाउन खोजेको हो त, त्यस्तो पनि हो। उहाँको निष्ठाप्रति हामीले प्रश्न खडा गर्ने ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न, त्यो आएर बहस गर्नु पऱ्यो नि। मलाई लाग्छ त्यो ठाउँमा उहाँ हुनुहुन्न। अहिले पनि काम गरिरहनु, सक्रियतापूर्वक काम गरिरहनु भएको छ, स्पष्ट भिजन पनि छ, दृष्टिकोण पनि छ, तर अलिकति साथ दिने खालको, जसरी नाकाबन्दीमा उहाँले साथ दिनुभयो। अहिले पनि ए बाबालाई केपी ओलीले गरेको ठ्याक्कै गल्ती 1 2 3 को राखेर बहस गरौँ नि त। बाटो काण्ड केपी ओलीले उत्खनन गरे होइन, व्हाइट बडी प्रकरण केपी ओलीको पालामा सुरु भएको, सुनकाण्ड केपी ओलीको पालामा सुरु भएको।
अनि यस्ता खालका ठुला ठुला माछा भन्दै यी ठुला माछा समातिने कुराहरू त यही बाल प्रारम्भ भएको नि।
ल ठिक छ, अब हामी कार्यक्रमको अन्तमा छौँ। हजुर,
त्यस कारणले मेरो आग्रह डाक्टर साहबहरू मार्फत सबैलाई के हो भने हामी सबै जिम्मेवार भएर देश बनाउनु पर्नेछ। हामी धेरै एउटा समस्याग्रस्त अवस्थामा छौँ, यसबाट हामी सबैको साझा मेहनत र प्रयासले मात्रै यो सम्भव छ। कसैलाई गाली गरेर कसैलाई धारे हात लगाएर अब मुलुक बन्दैन। अब मुलुक बनाउनका लागि हरेक ठाउँमा हामीले अनुशासन चाहिँ कायम राख्नुपर्छ, डिसिप्लिन भन्छ नि।
तर गलत देखेको ठाउँमा हामी मिडियाहरू चाहिँ विरोध गर्छौँ, लेख्छौँ।
होइन, गलत पनि त शालीनतापूर्वक, गलत पनि गलत शालीनतापूर्वक राख्न सक्नुहुन्छ नि। जनावर र मान्छे टाउको राखेर गलत साबित गर्न सक्नुहुन्छ र?
होइन, त्यो त गलत हो, हजुर, त्यो त एकदम त्यो मर्यादा। अन्तमा डाक्टर सुरेन्द्र केसी सरलाई
हजुर
तपाईँ फेसबुकमा सँगै बसेर परिवार बसेर पढ्न सक्ने तपाईँ टिका टिप्पणी आउँछन्?
त्यो गलत हो, त्यसलाई त साइबर कानुन लगाएर जेलै हाल्नुपर्छ।
होइन, त्यो त त्यो बनाएको थियो अधिनायकवाद आउँछ भने उफ्रिन्छ।
होइन होइन, त्यो गलतलाई पो गर्ने हो त, सबै यहाँ मिडियै खारिज गरिदिने भन्ने कुरा आएर पो।
अब अलिअलि मिडिया कानुन ल्याउन खोजेको अधिनायकवाद आउँछ भने अल्लाह खल्ला भयो, खैर छोडिदिउँ।
अन्तमा डाक्टर सुरेन्द्र केसी सरलाई मेरो प्रश्न, उहाँका जुन विचारहरू आए अहिले भर्खरै, त्यसमा चाहिँ डाक्टर साहबहरू चाहिँ अलिक बढी नै विरोधमा देखिनुभयो सामाजिक सञ्जालहरूमा, यो कुरालाई कसरी लिनुहुन्छ अन्तमा छोटकरीमा?
हजुर। होइन, विरोध होइन के, यो आलोचना हो, आलोचनालाई विरोध भनिँदैन होइन।
मैले पनि विरोध भन्ने होइन, उहाँले फेरि आफैले बुझ्नुभयो तपाईँले
यो विरोधै होइन। हामी त केपी ओलीकै कुरा गर्दाखेरि त 100% केपी ओलीका हामीहरू भोटर हौँ। अब उहाँहरू हामीलाई चिन्नुहुन्न, मित्र र शत्रु छुट्याउनुहुन्न भन्ने त्यो उहाँहरूको कमजोरी हो। जहाँसम्म केपी ओलीमाथि मात्रै यस्तो कुरा आयो किन भन्ने कुरा छ भनेदेखि सम्पूर्ण कुरामा केपी ओलीको हाई ह्यान्डनेस चल्छ भन्ने छ क्या। सेक्रेटरीमा उहाँ त्यही गर्नुहुन्छ भन्ने छ, राजदूतमा त्यही गर्नुहुन्छ भन्ने छ, विश्वविद्यालयको भिसीको त गर्नुहुन्छ त्यो मलाई नै थाहा छ, किनभने त्यहाँ यस्ता मान्छेहरू उहाँले परिचालन गर्नुभएको छ, वास्तवमा प्राविको हेडमास्टर हुन लायक पनि कोही पनि छैन त्यहाँ, त्यस्तालाई नै भिसी बनाउनुपर्छ भन्नुहुन्छ। अब अहिले 9-10वटा विश्वविद्यालयमा भिसीहरू खाली छन्, 3-4 महिना भइसक्यो। अब उहाँहरूले अब विज्ञापनमा जाँदै हुनुहुन्छ अरे भनेर मैले सुनेको छु। एउटा विश्वविद्यालयको भिसी पनि नियुक्त गर्न नसक्ने मान्छे पनि केपी ओली हुनसक्छ डाक्टर साहब? यो केपी ओलीको तहबाट भएकै होइन जस्तो मलाई कहिलेकाहीँ लाग्छ। यसले गर्दा केपी ओली किन यस्तो भयो भन्दाखेरि शिक्षा मन्त्री एकजनालाई भिसी बनाउन चाहने, प्रचण्ड अर्को चाहने नै हुनुभयो, केपी ओलीले त नचाहने कुरै भएन। अब उहाँहरूको आलोचना किन हुन्छ भन्दाखेरि संविधानअनुसार समावेशीयता भन्ने कुरा छ। भिसीको मात्रै कुरा गर्नु छ, योचोटि भिसीमा जो 3जना मान्छेहरू नियुक्ति गरियो, तिनैजना एउटा कम्युनिटीबाट ल्याइयो, सिफारिस गरियो, तिनैजना एउटा कमिटीबाट ल्याइयो,
सिफारिस
त्यहाँ समावेशी भएन।
पटक्कै भएन नि त्यो त। अब यो कारणले गर्दाखेरि क्रमशः आलोचित हुँदै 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 चाहिँ उहाँ जानुभएको। र हामीले भन्न खोजेको के थियो भनेदेखि यो तरिकाले नगरौँ। तपाईँ जुन स्पिरिटबाट चाहिँ 2/3 पुग्नु भएको थियो, 2/3 पुग्न हामीहरू स्वयंको पनि हात थियो, तर अहिले तपाईँहरूले हामी सबैलाई छोडेर एकलौटी जुन शासन गर्न थाल्नुभयो, यसले गर्दा आलोचित हुनुभयो भन्ने हाम्रो आवाज हो। त्यो आवाज या त त्यहाँसम्म पुग्न पाएन, होइन भने उहाँले त्यसलाई चाहिँ उपहास गरेर चाहिँ उडाइदिनु भयो अनि उहाँहरू आलोचित हुनुभयो भन्ने हाम्रो आफ्नो बुझाइ चाहिँ यो छ। अब सरकारप्रति त्यस्तो हाम्रो चाहिँ नकारात्मक, अब सोसियल मिडियाको कुरामा त म आफै हुँ, जे भइराखेको छ फेसबुकमा त्योभन्दा लज्जास्पद त अर्को मैले नै भने। अब राष्ट्रपतिमाथि प्रधानमन्त्रीलाई जन्तु बनाएर उकालिदिनु जस्तो गैर प्राज्ञिक के हुनसक्छ र? कुनै अर्को हुन सक्दैन। तर कारबाहीको दायरामा उनीहरू किन आएनन्? सरकार के हेरेर बसिरह्यो? यो कुरामा चाहिँ हामी सरकारसँगै छौँ। तर हाम्रो आलोचनात्मक स्वर चाहिँ पक्कै पनि छ, किनभने बौद्धिकहरूले पनि आलोचना नगरिदिने हो भने त गोर्खापत्रको हस्ती चल्छ, गोर्खापत्रको हस्ती चल्यो भने प्रधानमन्त्रीहरूलाई अझ असजिलो हुन्छ भन्ने मात्रै हाम्रो अभिप्राय हो।
डाक्टर सूर्य पाठक सरको मैले धेरै कुराहरू सुने, उहाँले चाहिँ धेरै कुराहरू स्वीकार्नु पनि भयो, धेरै कुराहरू सुधार गरेर लैजानुपर्छ भन्ने पनि कुरा गर्नुभयो। तर अन्तमा डाक्टर सुरेन्द्र केसीले जुन भन्नुभयो नि, अलिकति बोलीको लचकता होइन, गभर्मेन्टका मन्त्रीहरूसँग भएन, प्रस्तुति भएन, त्यसमा चाहिँ मलाई पनि डाक्टर साहब अलिकति सुधार्नुपर्छ कि जस्तो लाग्छ।
होइन, ठिक हो।
त्यो खालको सन्देश तपाईँहरू मार्फत जाओस् त्यहाँ।
यो वास्तवमा हामी होइन एकदम एक्ज्याक्टली यसमा कुनै असहमत छैन। पोलिटिसियनहरूले शब्दमा विशेष ख्याल गर्नुपर्छ।
यस।
फेरि मैले धेरै अब जापान बसेर जापान जापान कुरा गरेर भन्ने होला, आज पनि त्यहाँ जापानको एउटा शिक्षा मन्त्रीले बोलेको शब्दप्रति त्यहाँले टिका टिप्पणी नै भएको छ, कतिपय अवस्थामा राजीनामा दिनुपर्ने छ, त्यो बेलायततिर अन्त पनि त्यो हामीले देखिन्छ।
हजुर
अब हाम्रोमा चाहिँ के बोल्ने के नबोल्ने, पोलिटिसियनले कति बोल्दा ठिक हुने भन्ने कुरा चाहिँ अब सम्बन्धित व्यक्तिले नै यसमा बढी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
सही हो।
किनभने आफ्नो कारणले भोलि सरकारलाई अप्ठ्यारो नपरोस्, आफ्नो कारणले भोलि पार्टीलाई अप्ठ्यारो नपरोस् भन्ने पनि सोच्नु पऱ्यो भन्ने मलाई लाग्छ। एउटा कुरा उहाँले भनेको चाहिँ अब यो अलिकति भागबन्डा यताउता यो छ नि जुन खालको नेपालमा लामो समयदेखि फेरि गुटमा पनि त्यहाँनिर समूहमा भागबन्डा चल्दै आएको यस्ता खालका कुराहरू छन्। यी गलत कुराहरूलाई पनि यो सरकारले अलिक आँटेरै, हुन त उहाँलाई पनि अप्ठ्यारो होला, प्रधानमन्त्रीलाई हामीले सोचे जस्तै सजिलो कहाँ होला त्यहाँ पार्टीभित्र पनि। अब हामी त बुझ्छौँ यति कुरा भन्नलाई मलाई कुनै अप्ठ्यारो छैन, पार्टीभित्र पनि बेला बेलामा उहाँलाई घेराबन्दी पार्ने, बेला बेलामा अलिकति उहाँले चाहेको काम भन्दा पनि अब त्यसमा आफ्नो स्वार्थ घुसाउने खालका गतिविधिहरू पनि भएका कुराहरू सार्वजनिक सञ्चार माध्यमहरूमा सार्वजनिक भएकै छन्। अब तर प्रधानमन्त्रीज्यू देश र जनताप्रति मलाई पक्कै पनि विश्वास छ, उहाँ जिम्मेवार पनि हुनुहुन्छ, उहाँले त्यो आँट पनि गर्नुहुन्छ। यस्ता कुराहरूलाई अब किल्चेरे भए पनि अलिकति ब्रोडली नै जान पनि चाहिँ देखिन्छ। मलाई के विश्वास छ भने प्रधानमन्त्रीजीले केही अब यो उपनिर्वाचन पछाडि केही एउटा सन्देश चाहिँ दिनुहुन्छ भन्ने विश्वास छ।
हस् त डाक्टर साहब, दुवैजना विशेष गरी डाक्टर सूर्य पाठक सर
ल ल धन्यवाद,
हस्, धेरै धेरै धन्यवाद।
छोटो समयमै आइदिनु भयो यहाँसम्म लोकेसनमा।
केही छैन, होइन, यहाँ आदरणीय गुरुसँग छलफल गर्न पाउने भनेपछि आएको।
समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। हस्।